आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी प्रोड्युसर थ्योरिजमा छौँ। हामीले कन्ज्युमर थ्योरी कभर गरिसकेका छौँ। आफ्टर कन्ज्युमर थ्योरी हामी प्रोड्युसर थ्योरीमा पुगिसकेका छौँ। अब प्रोड्युसर थ्योरीमा हामी के के कभर गरिरहेछौँ भन्दाखेरि सबैभन्दा पहिला प्रोड्युसरको बिहेभियरबाट स्टार्ट गरेका थियौँ। सर्ट रिक्याप गरिरहेछौँ है। सो ल अफ सप्लाई हेऱ्यौँ, सप्लाईमा प्राइससँग कस्तो रिलेसन हुने रहेछ सप्लाईको र प्रोड्युसरले कसरी बिहेभ गर्ने रहेछ यसलाई हेऱ्यौँ। प्राइस बढ्यो भने क्वान्टिटी सप्लाई पनि बढाउँछ भन्ने कुरा कभर गरिसक्यौँ। त्यसपछि हामीले सिफ्ट इन सप्लाई कर्भ किन हुन्छ, सप्लाई कर्भमा सिफ्ट किन हुन्छ त्यसको बारेमा डिस्कसन गऱ्यौँ। इलास्टिसिटी अफ सप्लाईका कन्सेप्ट हेरिसक्यौँ। त्यसपछि हामीले सिम्पली डेड वेट लसका कन्सेप्ट पनि पढ्यौँ। गभर्मेन्टको इन्टरभेन्सनले कसरी डिस्टर्ब गर्छ मार्केटलाई, मार्केट इक्विलिब्रियममा छँदा के हुन्छ र गभर्मेन्टले कुन कुन एक्सन गर्यो भने चाहिँ इन्टरभेन्सन हुन्छ र मार्केट इनएफिसियन्सी हुन्छ, त्यसको बारेमा डिस्कसन पनि गऱ्यौँ। चारवटा फ्याक्टरहरू पढ्यौँ गभर्मेन्टका, चारवटा इन्टरभेन्सन। ट्याक्स लगायो भने के हुन्छ, सब्सिडी दियो भयो भने के हुन्छ, प्राइस सिलिङले के गरिदिन्छ र तपाईँको प्राइस फ्लोरिङले के गरिदिन्छ। यो चारवटा चार सरकारका गभर्मेन्ट इन्टरभेन्सनका कन्सेप्टहरूलाई पनि हामीले डिस्कसन गरिसकेका छौँ। त्यसपछि हामी फर्दर गयौँ अब हाम्रो एजेन्डातर्फ। एजेन्डा नम्बर 1, जहिले पनि प्रोड्युसरलाई के समस्या हुन्छ भन्ने कुराको डिस्कसन गर्दाखेरि हामीले आइडेन्टिफाई गऱ्यौँ what to produce भनेर। एउटा प्रोड्युसरलाई जहिले पनि समस्या के हुन्छ भने के प्रड्युस गर्ने विथ लिमिटेड रिसोर्सेस। यसको उत्तर खोज्ने बेला डिफ्रेन्ट इकोनोमिस्टहरूले यसको आन्सर दिने ट्राई गरेका थिए। हामीले सेज लबाट पनि ट्राई गऱ्यौँ। सेज लले के भनेको थियो भन्दाखेरि supply creates its own demand भनेको थियो। प्रोडक्सन जतिसुकै गर्नुहोस् तपाईँ, केही फरक पर्दैन, जेसुकै पनि प्रोडक्सन गर्नुहोस् त्यसको डिमान्ड अटोमेटिकली क्रिएट भइहाल्छ भन्ने कुरा सेज लले गरेको थियो। त्यसपछि हामीले अपर्च्युनिटी कस्टबाट पनि ट्राई गरेको थियौँ बुझ्नलाई। यदि एउटा ल्यान्ड छ, ल्यान्डमा यो यो कुराहरू प्रोडक्सन गर्न सकिन्छ भने कुन कुरा प्रोडक्सन गर्नुपर्छ भन्दाखेरि जसले हाइएस्ट भ्याल्यु दिन्छ त्यसले नै त्यो नै प्रोडक्सन गर्नुपर्छ भन्ने कन्सेप्ट पढेका थियौँ। त्यसपछि फाइनली हिजोको क्लास एन्ड हुँदा हुँदा हामीले production possibility curve or production possibility फ्रन्टायरको बारेमा पनि डिस्कसन गरेको थियौँ। कसरी एउटा प्रोडक्ट मोर प्रड्युस गर्ने बेला अर्को प्रोडक्ट लेस प्रड्युस गर्नुपर्छ र इकोनोमी यसरी चल्छ भन्ने कुरा पनि डिस्कसन गरेका थियौँ। र आजको क्लासमा हामी अब मुभ गर्नेछौँ हाम्रो एजेन्डा नम्बर 2 है। सो फर्स्ट एजेन्डा त हामीले डिस्कसन गरिसक्यौँ के प्रड्युस गर्ने भनेर। इकोनोमिस्टहरूले दिएका सोल्युसनहरू मध्ये हामीले अब कुन युज गर्ने त्यो त प्रोड्युसरले नै जान्नुहोस्। एज अ प्रोड्युसर तपाईँले सोच्नु पर्यो के प्रड्युस गर्ने भनेर। अब हामी एजेन्डा नम्बर 2 मा जान्छौँ र एजेन्डा नम्बर 2 हो how to produce. अब प्रश्न आउँछ कसरी प्रड्युस गर्ने। What to प्रोड्युसको आन्सर खोजिसकेपछि how to प्रोड्युसको आन्सर खोज्नु पर्यो। अब केही कुरा प्रोडक्सन गर्नु छ, केही कुरा उत्पादन गर्नु छ भने त्यो उत्पादन कसरी गर्ने त? लेबर लगाएर गर्ने हो कि क्यापिटल लगाएर गर्ने हो कि होइन, के लगाएर के कसरी प्रड्युस गर्ने? धेरै लेबर लगाउने कि धेरै क्यापिटल लगाउने कि केही कुरा उत्पादन गर्दाखेरि के धेरै युज गर्दा बेटर होला, या लेबर इन्टेन्सिभ, लेबरै युज गर्ने भने लेबर इन्टेन्सिभ बनाउने हो कि त्यो प्रोडक्सनलाई, क्यापिटल इन्टेन्सिभ बनाउने हो कि क्यापिटल लगाएर। सो यस्ता प्रश्नहरू पनि आउँछन्, ध्यान दिने है। अझ म भन्दैछु how to produce, यदि केही कुरालाई प्रड्युस गर्नु छ भने कसरी प्रड्युस गर्ने? धेरै लेबर लगाउने, धेरै क्यापिटल लगाउने, धेरै अन्टरप्रेनर स्किल लगाउने हो कि होइन, सो धेरै ल्यान्ड युजहरू गर्ने हो कि कसरी प्रड्युस गर्ने भन्ने प्रश्न उठ्छ। त्यसलाई नै हामी के भन्छौँ? How to produce. अब कति लेबर र कति क्यापिटलको मिक्सचर ठिक्क हुन्छ, या कति यो रिसोर्सेसहरूको जति पनि ल्यान्ड, लेबर, क्यापिटल अनि अन्टरप्रेनर स्किल छ, यसको कुन मिक्सचर ठिक्क हुन्छ जसले गर्दाखेरि हाम्रो प्रोडक्सन ठिक्क हुन्छ। अब how to प्रोड्युसको उत्तर खोज्दाखेरि पनि अझ एक कुरा कहिले के नबिर्सिनु भनेपछि प्रोड्युसरको अब्जेक्टिभ के हो त? प्रफिट म्याक्सिमाइजिङ हो। अब त्यो प्रफिटलाई म्याक्सिमाइज गर्नका निमित्त, प्रोड्युसरले कुन कम्बिनेसन अफ रिसोर्सेस युज गर्नु पर्ला जसले त्यसलाई के दिन्छ त? बेस्ट आउटपुट दिन्छ भन्ने कुरा हो। सो how to प्रोड्युसको आन्सर अब खोज्ने ट्राई गरौँ आजको क्लासमा।
ठिक छ? सो सबैजनाले आज how to produce नै हामी खोजेर बस्छौँ। सबभन्दा पहिला त हामीले हिजो भनिसकेको छौँ, कसरी प्रोड्युस गर्ने भनेपछि सिम्पल आन्सर हो, फ्याक्टर अफ प्रोडक्सन युज गर, प्रोडक्सन त भइहाल्छ, ल्यान्ड युज गर, लेबर युज गर। कसैले पनि भन्न सक्छ कि how to प्रोड्युसको उत्तर भनेको फ्याक्टर अफ प्रोडक्सन युज गरेर प्रोड्युस गर्न सकिन्छ। Either you can use land, labour, होइन, क्यापिटल र अन्टरप्रेनर स्किलहरू युज गरेर प्रोडक्सन गर्न सकिन्छ। How to प्रोड्युसमा किन टाउको दुखाइरहेको भन्ने प्रश्न आउन सक्छ। तर अब कुरा के हो भने ल्यान्ड कति प्रयोग गर्ने, लेबर कति प्रयोग गर्ने, क्यापिटल कति प्रयोग गर्ने, अन्टरप्रेनर स्किल कति प्रयोग गर्ने, सो that होइन हाम्रो प्रफिट के होस् त म्याक्सिमाइज होस् भन्ने प्रश्न उठ्न सक्छ, या त आउटपुट के होस् म्याक्सिमाइज होस् भन्ने प्रश्न उठ्छ। अब त्यसका निमित्त थुप्रै क्याटेगोरिजमा त्यसलाई हेर्न सकिन्छ। एउटा हामी टाइम पिरियडमा हेर्न सक्छौँ है, एउटा टाइम पिरियडमा हेर्न सक्छौँ, इन्भेस्टमेन्ट एस्पेक्टबाट हेर्न सक्छौँ। अब कसैसँग लिमिटेड पैसा छ भन्दैमा के जति चाहे त्यति लेबर ल्यान्ड युज गर्न सक्छ? सक्दैन। त्यो के एस्पेक्टबाट हेर्नु पर्यो? इन्भेस्टमेन्टबाट। हामीसँग कति लगानी छ त, त्यो लगानीको आधारमा पनि लेबर कति लगाउने, क्यापिटल कति लगाउने, ल्यान्ड कति युज गर्ने भन्ने कुरा निर्धारण हुन सक्छ। इन्भेस्टमेन्टलाई पनि फोकस गर्नु पर्यो एक। दोस्रो कुरा टाइमलाई पनि फोकस गर्नु पर्यो। सर्ट रन हो कि लङ रन हो? यदि सर्ट रन हो भने त तपाईँले जति चाहे त्यति ल्यान्ड बढाउन सक्नुहुन्न, अहिलेको अहिले नयाँ भवन ल्याउन सक्नुहुन्न, अहिलेको अहिले नयाँ मसिन थपेर पनि के गर्नु, करोडको मसिन थपेर पनि फाइदा छैन, किनकि प्रोडक्सन नै के भइरहेछ, सर्ट रन प्रोडक्सन हो। अब तपाईँले अहिले सामान्य 6 महिनाको लागि प्रोडक्सन गर्नको निमित्त अर्बौंको मसिन त ल्याउनुहुन्न होला। सो यहाँ पनि समस्या आउन सक्छ। यदि सर्ट रन हो कि लङ रन हो त्यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। सो बेसिकली हामीले यो एन्टायर कोर्सभरि के हेर्छौँ भने प्रोडक्सन how to प्रोड्युसको उत्तर खोज्दाखेरि हामी दुईटा एस्पेक्टले हेर्छौँ। ध्यान दिनु होला, how to प्रोड्युसको उत्तर खोज्ने बेला हामी दुईटा एस्पेक्टले हेर्छौँ। एउटा टाइम फ्रेमले हेर्छौँ, टाइम फ्रेमले, र एउटा हामी केले हेर्छौँ भन्दाखेरि इन्भेस्टमेन्ट एप्रोचले हेर्छौँ। टाइम फ्रेम भनेको के हो भन्दाखेरि यदि हामी सर्ट रन प्रोडक्सन गर्ने हो भने, छोटो अवधिका लागि मात्रै प्रोडक्सन गर्ने हो, यो बिजनेसमा हामी छोटो अवधिका लागि मात्र आउँदैछौँ भने एक हिसाबले how to प्रोड्युसको उत्तर मिल्छ। यदि लङ रनको लागि हो भने फेरि अर्को हिसाबले उत्तर मिल्छ। इन्भेस्टमेन्टका आधारमा लगानी धेरै छ कि हामीसँग कम छ कि, त्यसका आधारमा पनि लेबर र क्यापिटलको कम्बिनेसन खोज्ने ट्राई गर्नेछौँ। अब सबभन्दा पहिला what is production function भन्ने कुरा यदि हेर्ने हो भने अब हेर्नुहोस् है त, प्रोडक्सन फङ्सन भनेको के हो भन्दाखेरि अब सिम्पल भाषामा यदि हामीले आउटपुटलाई वाइले रिफ्लेक्ट गर्छौँ भने Y equals to function of capital हुनसक्छ, लेबर हुनसक्छ, टेक्नोलोजी हुनसक्छ, होइन? सो यसलाई हामीले सिम्पल के भन्छ भने क्यापिटल युज गरेर, लेबर युज गरेर, टेक्नोलोजी युज गरेर हामीले के गर्नु छ, आफ्नो आउटपुटलाई म्याक्सिमाइज गराउनु छ। यसमा तपाईँले अरू कुरा पनि लेख्न सक्नुहुन्छ, अन्टरप्रेन्योरियल स्किल युज गरेर, होइन, ल्यान्ड युज गरेर। सो कसरी हामीले यो सम्पूर्ण कुराहरूलाई प्रयोग गरेर आफ्नो आउटपुटलाई इन्क्रिज गर्न सक्छौँ भन्ने कुरा नै प्रोडक्सन फङ्सन हो। So what is production function भनेपछि सिम्पल कुरा, the relationship between input and output. Input के हुन सक्छ भन्दाखेरि क्यापिटल, लेबर, टेक्नोलोजी, होइन, ल्यान्ड, अन्टरप्रेनर स्किल, यो सबै प्रयोग गरेर आउटपुट के निकाल्न सक्छौँ भन्ने जुन फङ्सनल रिलेसनसिप छ यसलाई नै प्रोडक्सन फङ्सन भन्छ। ध्यान दिनु होला है। सो इनपुट र आउटपुटको जुन तपाईँको फङ्सनल रिलेसनसिप छ यसलाई हामी इकोनोमिक्सको भाषामा के भन्छौँ त, प्रोडक्सन फङ्सन। सो सिम्पल कुरा तपाईँलाई यही डेफिनेसन यहाँ आउने हो। प्रोडक्सन फङ्सन के हो त भन्दाखेरि functional relationship between quantity of goods produce, output and factor of production necessary to produce it भन्ने कुरा नै के हो त, प्रोडक्सन फङ्सन हो भनेर बुझ्नु पर्यो। वाट्सनले पनि त्यही कुरा भनेको छ, ठिक छ। सो यो कुरा त तपाईँले बुझिसक्नुभयो। अब फ्याक्टर अफ प्रोडक्सनलाई हामी फिक्स्ड र भेरिएबलको रूपमा युज गर्न सक्छौँ। अब फिक्स्ड र भेरिएबल भनेको के हो भन्दाखेरि त्यस्ता फ्याक्टर्सहरू जुन इजिली के गर्न सकिन्छ त भन्दाखेरि चेन्ज गर्न सकिन्छ भने तिनीहरू के हो भन्दाखेरि भेरिएबल फ्याक्टर अफ प्रोडक्सन हुन्। जस्तै इलेक्ट्रिकल पावर कन्जम्सन, त्यो अहिले एक्कासी चेन्ज गर्यो भने पनि खासै के फरक पर्छ र? अहिले तपाईँले पावर कन्जम्सन बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, ट्रान्सपोर्टेसन सर्भिसेसहरू, र मेटेरियलहरू, लेबरको क्वान्टिटीहरू, यिनीहरू के गर्न सक्नुहुन्छ तपाईँले सर्ट टाइम पिरियडमा पनि बढाउन घटाउन सक्नुहुन्छ। तर केही केही फिक्स्ड फ्याक्टर अफ प्रोडक्सन पनि हुन्छन् जसलाई हामी इजिली बढाउन घटाउन सक्दैनौँ। जस्तै मेजर मसिनहरू छ, ठुल्ठुलो मसिनहरू, ठुल्ठुला अब तपाईँको पोस्टमा ल्याउने मान्छेहरू, अहिलेको अहिले तपाईँले एक दिनको लागि सिइओ हायर गर्न सक्नुहुन्न, त्यसलाई ल्यायो भने केही नभए पनि 4 वर्ष 3 वर्षको त एग्रिमेन्ट दिनु पर्यो होइन। सो की म्यानेजरियल पर्सनहरू यिनीहरू एकदमै चाँडो चेन्ज गर्न मिल्दैन। त्यही भएर यो भनेको के हो, सर्ट रन र फिक्स लङ रन भन्नु खोजेकै के हो भने तपाईँले प्रोडक्सन गर्न कति अवधिलाई सोच्दै हुनुहुन्छ। यदि तपाईँको अवधि एकदम छोटो अवधिलाई मात्रै प्रोडक्सन गर्ने हो भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले ठुल्ठुला अरबौंका मसिन ल्याउन सक्नुहुन्न। एउटा उदाहरण दिन्छु है त। Let's say म मार्कर बनाउन खोजिरहेको छु, मार्कर। अब यो मार्कर बनाउन म के सोच्दैछु भने 6 महिना मात्रै म प्रोडक्सन गर्ने हो भनेर सोचेको छु। अब मेरो अगाडि दुईटा अप्सन छ। एउटा अप्सन के छ भने एउटा मसिन छ जुन 10 लाखमा आउँदैछ, 10 लाखमा। अर्को अप्सन के छ भने जुन मसिन 1 अर्बमा आउँदैछ, 1 अर्ब 100 करोडको मसिन छ। अब भयो के भन्दाखेरि यदि मैले 10 लाखको मसिनले मार्कर बनायो भने मेरो एउटा मार्करको प्राइस कस्ट 40 रुपियाँ जति पर्ने रहेछ। तर यो 1 अर्बको मसिनको मार्कर ल्यायो भने मेरो एक मार्करको कस्ट लगभग 30 रुपियाँ जति पर्ने रहेछ। अब मेरो प्रोडक्सन म के सोचिरहेको छु भने म त सर्ट रन मात्र प्रोडक्सन गर्ने हो 6 महिना। सो 6 महिना प्रोडक्सन गर्नलाई म यो 1 अर्बको मसिन त 100% किन्दैन होला नि त। 10 रुपियाँको निमित्त कहाँ म 1 अर्बको मसिन किनेर ल्याउँछु? त्यो बेला म के गर्छु, बरु मेरो कस्ट महँगै परे पनि म कस्तो मसिन किन्छु त, सस्तोवाला मसिन किनेर ल्याउँछु। तर यदि मैले वर्षौँ काम गर्नु छ होइन, होलसेल मार्केटमा पनि आफ्नै दबदबा बनाउनु छ भने, लङ टर्म यदि मैले बिजनेस गर्नु छ भने त्यो केसमा चाहिँ मैले के गर्छु त, महँगो मसिन किनेर ल्याउँछु। सो that एक युनिटमा 10 रुपियाँ फरक पर्ने बेला त 1 करोड प्रोडक्सन गर्ने बेला त 1 अर्ब त त्यही आइहाल्छ। त्यही भएर त्यो टाइममा म के गर्छु, महँगो मसिन किनेर ल्याउँछु। त्यही भएर सिम्पल कुरा के बुझ्नुहोस् भने हामीले सर्ट टर्म बिजनेस गर्ने हो कि लङ टर्म बिजनेस गर्ने हो, त्यसले पनि धेरै इम्प्याक्ट गर्छ। अब हामी फर्स्टमा सर्ट रन बिजनेसबाट स्टार्ट गरौँ। यदि हामीले सर्ट रन बिजनेस गरिरहेको छ भने how to प्रोड्युसको उत्तर खोज्ने ट्राई गरौँ। यदि सर्ट रनमा प्रोडक्सन गर्ने हो भने त्यसमा एउटा थ्योरी दिएको छ इकोनोमिस्टहरूले, जसलाई भन्छ law of variable proportion. Short रनमा प्रोडक्सन गर्छौ भने यस्तो नेचर हुन्छ है प्रोडक्सनको भन्ने देखाउन खोजेको। अब यो भनेको के हो भन्दाखेरि एउटा उदाहरणबाट बुझौँ सबैजना। हामीसँग एउटा ल्यान्ड छ, यो ल्यान्ड छ है। सो यो ल्यान्ड त फिक्स छ। अब हामीले के गर्दैछौँ भने सबैभन्दा पहिला खेती गर्न खोजिरहेका छौँ। ल, यो ल्यान्डमा हामी सबैजनाले what to produce भन्दाखेरि राइस प्रड्युस गर्ने भनेर हामीले डिसाइड गर्यौँ, ठिक छ। हामी सबैजनासँग एउटा फिक्स्ड ल्यान्ड छ, यो ल्यान्ड फिक्स्ड छ है, यसलाई बढाउन मिल्दैन। अनि यसमा के प्रड्युस गर्ने भनेपछि हामीले निदो गरिसक्यौँ, राइस प्रड्युस गर्ने। अब सोच्नुहोस्, जब हामीले एक लेबर लगाउँछौँ यसमा, one labour, so one labour हामीले यसमा लगायौँ भने अब के भयो भन्दाखेरि आउटपुट दियो हामीलाई। कति आउटपुट दियो त भन्दाखेरि सुरुमा 0 लेबर लगाउँदाखेरि आउटपुट पनि 0 थियो। एक लेबर लगाए आउटपुट आयो 4, हामी खुसी भयौँ, वाउ it's great होइन। सो let's say 4 किन भन्ने, 2 नै भनौँ न त, 2 आयो अरे। अब हामीले के गर्यौँ, ओहो यो त आउटपुट बढ्ने रहेछ भनेर हामीले अझ 2 लेबर लगायौँ, एक लेबर अझ थप गर्यौँ होइन। सो 1 + 1 गर्यौँ। अब 2 लेबर लगाउने बेला आउटपुट भइदियो 4 है, आउटपुट भइदियो 4 पनि होइन 6 भनौँ, सिनर्जी इफेक्ट दियो। तपाईँलाई थाहा छ सिनर्जी इफेक्ट, ब्याङ्कहरूलाई मर्ज गराउँदाखेरि 1 + 1 2 हुँदैन कि 3 हुन्छ भन्छ, किनकि यो ब्याङ्कले पनि आफ्नो एफोर्ट, यो ब्याङ्कले पनि आफ्नो एफोर्ट लगाएर के हुन्छ भन्दाखेरि जब दुइटै ब्याङ्क मर्ज हुन्छन् त्यो बेला के हुन्छ, दुइटैले एडिसनल भ्याल्यु क्रिएट गरिदिन्छ भन्ने कन्सेप्ट हो। सेम कुरा यहाँ पनि छ, एकजना लेबरले काम गर्ने बेला आफ्नो फुल एफोर्ट त लगाउँदै थियो, तर ग्रुपमा भइसकेपछि के हुन्छ त भन्दाखेरि यिनीहरूले सिनर्जी इफेक्ट क्रिएट गर्यो अरे। सो एक लेबर लगाउँदाखेरि आउटपुट 2 हुँदै थियो, 2 लेबर युज गर्ने बेला टोटल आउटपुट कति भइदियो, 6 भइदियो। अझ हामीले सोच्यौँ यो त खतरा भइरहेछ भनेर एक लेबर अझ थप गर्यौँ।
एक लेबर अझ थप गर्ने बेला हाम्रो के भइदियो भने अझ सिनर्जी इफेक्ट भएर 12 आउटपुट आइदियो। सो ल्यान्डमा लेबर बढाउँदैछौँ, ल्यान्डको युटिलाइजेसन बढ्दैछ, अझ युटिलाइजेसन इन्क्रिज भइरहेछ, एन्ड that's very good. किनकि ल्यान्ड एकजनाले त बिचराले सबै कभरै गर्न सकिरहेको थिएन, दुईजनाले पनि कभर गर्न सकिरहेको थिएन, अब तिनजना आयो, के भयो, कभरेज बढ्यो। अब मैले के सोचेँ भन्दाखेरि यो ल्यान्डमा चारजना लेबर लगाएर ट्राई गर्छु। अब मैले के गरेँ, चारजना लेबर ट्राई गरेँ, अझ पनि आउटपुट त बढ्यो, तर रिमेम्बर आउटपुट बढ्दाखेरि मेरो आउटपुट कसरी बढ्यो भन्दाखेरि अब नेगेटिभ को हिसाबले बढ्दैछ। 12देखि हेर्नुहोस्, 2देखि 6 भयो, पहिला त 0देखि 2 हुँदाखेरि 2ले बढेको थियो, त्यसपछि 2देखि 6 हुँदाखेरि 4ले बढ्यो, फेरि झन् 6ले बढ्यो अर्को लेबरको, अब कतिले बढ्यो, 4ले बढिरहेछ। बढ्न त बढ्यो तर डिमिनिसिङ रेटमा बढ्छ। किन बढ्छ भन्दाखेरि अब बिचरा ल्यान्डको क्यापेसिटी नै त्यति हो नि त, होइन? ल्यान्डको त अब ल्यान्ड त हामीसँग फिक्स छ, त्यसले गर्दाखेरि के हुन्छ, अब लेबर थप्दै गयो भने, अब मैले 5 लेबर लगाइदियो भने अब आउटपुट कति भयो भन्दाखेरि let's say output भयो 18, बढ्न त बढ्यो तर अब 2ले मात्रै बढ्यो। अब 6 लेबर लगायो भने के होला भन्दाखेरि अब तपाईँले 6 लेबर लगायो भने यो ल्यान्डको क्यापेसिटी त फुल भइसकेको छ, अब तपाईँ 6 लगाउनुहोस् कि 7 लगाउनुहोस् केही हुनेवाला छैन भन्ने हिसाबले अब प्रोडक्सन बढ्दै बढ्दैन। अब 6 लेबरमा यो प्रोडक्सन 0 भइसक्यो, किनकि यो 5 लेबरमा जति प्रोडक्सन हुन्छ ल्यान्डको फुल युटिलाइजेसन भनेकै त्यही हो, ल्यान्डको फुल युटिलाइजेसनमा पुगिसकेका छौँ, त्योभन्दा बढी हामी जान सक्दैनौँ भन्ने हो। अब के भयो, 7 लेबर लगाउन थालिसकेपछि त कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब लेबर लेबरभित्र कन्फ्लिक्ट हुने, थुप्रै कुरा हुने हुनाले के हुन्छ त भन्दाखेरि प्रोडक्सन घट्न जान्छ भन्छ, प्रोडक्सन घटेर जान्छ है। अझ लेबरको सङ्ख्या बढिदियो भने त अझ के हुन्छ भन्दाखेरि अझ प्रोडक्सन मोर घट्छ, सरी 16 भन्दैछु, 12, सो अझ प्रोडक्सन घट्न थाल्छ। सो यसलाई नै सामान्य इकोनोमिक्सको भाषामा ल अफ भेरिएबल प्रपोर्सन भन्ने हो। ल्यान्डलाई हामीले फिक्स गरिरहेछौँ, तर लेबरको नम्बर बढाइराखिदियो भने के हुन्छ भन्दाखेरि आउटपुट बिचरा ल्यान्डले कसरी देला त, एक हदसम्म बढ्दा बढ्दै जान्छ, नो डाउट बढ्छ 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 बढ्छ, तर के जतिसुकै लेबर लगाए पनि त्यो ल्यान्डमा तपाईँले आउटपुट कसरी निकाल्न सक्नुहुन्छ त, that's impossible thing भन्छ है। ल, that's very impossible thing. तपाईँले एउटै ल्यान्डमा लेबरको जनसङ्ख्या मात्रै बढाइराख्यो भने आउटपुट निकाल्न सकिँदैन भन्छ। यसलाई नै इकोनोमिक्सको भाषामा ल अफ भेरिएबल प्रपोर्सन भन्छ। यसको मतलब के हो भन्दाखेरि यदि तपाईँले एक फ्याक्टर अफ प्रोडक्सनलाई मात्रै इन्क्रिज गर्दै हुनुहुन्छ, अरू फ्याक्टर अफ प्रोडक्सनलाई कन्स्ट्यान्ट राखेर भने सुरुमा त प्रोडक्सन इन्क्रिज हुन्छ स्लोली है। पहिला त पोजिटिभ हिसाबले इन्क्रिज हुन्छ, इन्क्रिजमा पनि हेर्नुहोस् तिनवटा स्टेज देख्न सक्नुहुन्छ। सुरुमा पोजिटिभ हिसाबले इन्क्रिज भइरहेछ, 0देखि 2, 2देखि 6, 6देखि 12, होइन, पोजिटिभ हिसाबले इन्क्रिज भयो यहाँसम्म। हेर्नुहोस् त 2देखि 4, 4देखि 6, यहाँसम्म पोजिटिभ हिसाबले इन्क्रिज भयो। त्यसपछि पनि इन्क्रिज भएको छ, तर इन्क्रिज के हिसाबले भयो भन्दाखेरि डिमिनिसिङ रेटमा इन्क्रिज भयो। हेर्नुहोस् त 6देखि फेरि अब 4ले मात्रै इन्क्रिज भयो, फेरि 2ले इन्क्रिज भयो। त्यसपछि त तपाईँको थर्ड स्टेज आउँछ जहाँ के हुन्छ, नेगेटिभ रिटर्न टु स्केल हुन थाल्छ या नेगेटिभ रिटर्न हुन्छ। नेगेटिभ के हुन्छ त, इन्क्रिमेन्ट या डिक्रिमेन्ट देख्न सक्नुहुन्छ। अब त झन् प्रोडक्सन घट्दा घट्दै जान्छ। सो सिम्पल कुरा, यसलाई नै इकोनोमिक्समा ल अफ भेरिएबल प्रपोर्सन भनेको हो। यदि तपाईँले एउटै ठाउँमा एउटा फ्याक्टर कन्स्ट्यान्ट राखेर एउटा फ्याक्टरलाई इन्क्रिज गर्दै जानुभयो भने तपाईँको प्रोडक्सन सुरुमा त इन्क्रिज हुन्छ, किनकि युटिलाइजेसन कम्प्लिटली भएको हुन्न त्यो ठाउँको। मैले भनेअनुसार ल्यान्ड छ, अब एकजनाले मात्रै बिचराले सबै ल्यान्ड कभर गर्न सकेको थिएन, त्यही भएर आउटपुट तपाईँको कम हुन्छ यसरी। तर अब दुईजना राखिदियो भने यिनीहरूले मेहनत गरेर थुप्रै पोर्सन अफ ल्यान्ड कभर गर्न सक्छन् र एकअर्कालाई मद्दत गरेर प्रोडक्सन बढाउन सक्छन् र त्यसले गर्दाखेरि पनि इन्क्रिज भयो। तिनवटा लगाए अझ उनीहरूले कभरेज धेरै गर्यो, चारवटा लगाए कभरेज गर्यो, होइन, पाँचवटा लगाए फेरि कभरेज गर्यो, अब चाहिँ लगभग क्यापेसिटी पुगिसक्यो। छवटा लगाए अब त लगभग फुल क्यापेसिटी भइसक्यो, योभन्दा बढी जाँदै जान्न। सेभेन्थमा त अब के गर्छ, मान्छे धेरै भयो भने पनि प्रोडक्सन घट्छ भन्छ, किनकि एक आपसमा कन्फ्लिक्ट हुन सक्छ, होइन, यिनीहरूले एकअर्कालाई अल्झाइदिन सक्छ। अनि 8 लगाइदियो भने अझ धेरै घट्छ भन्ने जुन ल छ यसलाई नै ल अफ भेरिएबल प्रपोर्सन भन्छ। यही कुरालाई इफ तपाईँले हेर्ने हो भने डायग्रामेटिकली र तपाईँको टेबुलर प्रेजेन्टेसन यसरी हेर्न सकिन्छ।
Let's say लेबरको जनसङ्ख्या पहिला हामीले 1 लगायौँ भने टोटल प्रोडक्ट 2 आउटपुट भइरहेको छ। फेरि 2 लगायौँ, अब आउटपुट कति भयो? 6 भयो। 3 लगायौँ, 12 भयो। हेर्नुहोस् त, मार्जिनल प्रोडक्टिभिटी बढ्दैछ इन इन्क्रिजिङ रेट। तर स्लोली स्लोली जब 4 लगायौँ के भयो भन्दाखेरि टोटल प्रोडक्ट बढ्न त बढ्यो, तर रेट हेर्नुहोस् त डिमिनिसिङमा गइरहेछ। फेरि 5 लगायौँ, 18 भयो, रेट डिमिनिसिङमा। हेर्नुहोस् त 2 4 6 यसरी बढिरहेको थियो भने अब घट्दा घट्दै गइरहेको छ। तर सातौँ र आठौँ लेभल लाउँदाखेरि त कन्डिसन अझ झन् के भयो, समस्या भयो, आउटपुट नै घटेर गइदियो कि। सो यसलाई नै सिम्पल भाषामा ल अफ भेरिएबल प्रपोर्सन भन्ने हो। र यो साँच्चीकै तपाईँको अप्लाई पनि भएको देखिन्छ। तपाईँको एउटै खेतमा जतिसुकै मान्छे लगाए पनि आउटपुट बढ्ने हो त, एक हदसम्म बढ्छ। तपाईँको घरमा खेत छ, त्यो खेतमा एक मान्छेले काम गर्दाखेरि कम आउटपुट होला, दुईले गर्दाखेरि अलि आउटपुट बढ्ला, तिनले गर्दाखेरि आउटपुट बढ्ला, चारले गर्दाखेरि आउटपुट बढ्ला। तर 10 जना, 20 जना, 50 जना त्यही ल्यान्डमा लगाइराख्यो भने आउटपुट बढ्ने होइन नि त। लगभग आउटपुट फेरि झन् के हुन्छ, घट्न थाल्छ, एक अर्कोमा कन्फ्लिक्ट हुन थाल्छ, थुप्रै कुराहरूले आउटपुट अझ घट्न थाल्छ। सो यसलाई नै ल अफ भेरिएबल प्रपोर्सन भन्ने हो। सुरुको लेभलले त्यति प्रोडक्सन नदिए पनि सेकेन्ड लेभलले सिनर्जी इफेक्ट, थर्डले पनि सिनर्जी इफेक्ट गर्ला, तर फोर्थ पछि अझ घट्न थालेको हो। यही स्टेजहरूलाई तिनवटा स्टेजमा डिफाइन गरेको छ। सबभन्दा पहिला इन्क्रिजिङ छ, हेर्नुहोस् इन्क्रिजिङमा मैले अघि तपाईँलाई यहाँ टेबलबाट नै देखाइसकेँ, इन्क्रिजिङमा इन्क्रिज हुन्छ। सेकेन्ड स्टेजमा के हुन्छ, इन्क्रिज त हुन्छ तर डिमिनिसिङमा इन्क्रिज हुन्छ सेकेन्ड स्टेजमा, र थर्ड स्टेजमा त झन् के गइदिन्छ, नेगेटिभ स्टेजमै गइदिन्छ। यसलाई नै हामी के भन्छौँ, ल अफ भेरिएबल प्रपोर्सन। कसैलाई केही डाउट छ भने प्लिज let me know, एकैछिन भन्नुहोस् त। साउन्ड अलि रोकी रोकी मेरोमा मात्रै हो, सो सबैजनाको साउन्ड रोकी रोकी आइरहेको हो मेरो? एकछिन भनिदिनु त, मेरो साउन्ड रोकी रोकी आइरहेछ। ओके, क्लियर छ है। Thank you so much. So law of variable proportion बुझ्नुभयो? ल अफ भेरिएबल प्रपोर्सनले के भन्न खोजेको भनेर? ल अफ भेरिएबल प्रपोर्सन भनेको बुझ्नुभयो? यदि तपाईँले सर्ट रनमा प्रोडक्सन गर्नुहुन्छ भने, ओके क्लियर छ है sound, thank you so much. Sound अब हामीले क्लियर थाहा पायौँ। ल अफ भेरिएबल प्रपोर्सन बुझ्नुभयो, यसले के भन्छ? Thank you. So simple कुरा तपाईँ हेर्नु न, आफ्नै जीवनमा यो लागू छ कि यदि तपाईँले एउटै ठाउँमा एउटा कुरालाई फिक्स्ड राखेर अर्को फ्याक्टरलाई इन्क्रिज गर्दै जानुभयो भने सुरु सुरुमा त के हुन्छ, प्रोडक्सन इन्क्रिज हुन्छ, तर पछि पछितिर त्यसमा खासै आउटपुट आउँदैन। इभन धेरै मान्छे क्राउड धेरै हुन थाल्यो भने झन् डिस्टर्बेन्स भएर कन्फ्लिक्ट भएर आउटपुट नै के हुन सक्छ, घट्न सक्छ भनेर देखाउने के हो त, यो ल हो। सो how to प्रोड्युसको उत्तर उसले सर्ट टर्ममा दिने बेला उसले के भन्यो भने प्रोड्युस गर्दैछौ तिमी सर्ट टर्ममा, र यदि तिमी सर्ट टर्ममा प्रोड्युस गर्दैछौ भने यदि अब ल तिमी सर्ट टर्ममा दुइटैलाई चेन्ज गर्न सक्दैनौ भन्छ, सबै फ्याक्टरलाई चेन्ज गर्न सक्दैनौ। अब के सर्ट टर्ममा तिमी ल्यान्ड पनि थुप्रै ल्याएर लेबर पनि थुप्रै ल्याएर काम गर्न सक्दैनौ। सो सर्ट टर्ममा तिमी के गर्छौ त भन्दाखेरि सर्ट रनमा तिमी एउटा फ्याक्टरलाई कन्सटेन्ट राख्छौ, एउटा फ्याक्टरलाई कन्सटेन्ट राख्छौ र एउटा फ्याक्टरलाई इन्क्रिज गरिराख्छौ तिमी भने तिमीले यस्तो नतिजा पाउँछौ। र तिमीलाई कुन वाला बेस्ट हुन्छ भन्दाखेरि तिमी के गर, सर्ट रनमा प्रोडक्सन गर्दैछौ भने तिम्रो म्याक्सिमम भनेकै यही 5 जतिको हो, या गयो भने 5 योभन्दा माथि नजानु, योभन्दा माथि प्रोडक्सन गर्दै नगर्नु, म्याक्सिमम गर एक्चुअली 5 नै तिम्रो लागि बेस्ट हो, किनकि योभन्दा माथि प्रोडक्सन बढ्नेवाला छैन, किनकि योभन्दा माथि त 0 आउनेवाला छ। तर पनि तिमीलाई लाग्छ अझ पनि प्रोडक्सन गर्छु भन्दाखेरि 6th लेभलले त तिमीलाई खासै केही पनि आउटपुट दिनेवाला छैन, तर 7thमा गइदियो भने त तिमी नेगेटिभमा जान्छौ। त्यही भएर तिम्रो म्याक्सिमम भनेकै कति हो त भन्दाखेरि 5 हो। सो यदि तिमीले 5वटा लेबर युज गर्यो भने तिमीले म्याक्सिमम आउटपुट पाउँछौ र यहाँसम्म मार्जिनल प्रोडक्ट पनि के हुन्छ, पोजिटिभ हुन्छ, योभन्दा अगाडि चाहिँ नजानु भन्ने हो। सो सिम्पल उसले सजेसन गरिरहेछ, यसरी चेक गर्नु है आफ्नो सर्ट रनको प्रोडक्सन भनेर सिकाउन खोजेको हो। ल अफ भेरिएबल प्रपोर्सनले सिकाउन खोजेको यही हो। सो I hope तपाईँले बुझ्नुभयो ल भेरिएबल प्रोपोर्सनले के भन्छ। यो त मैले ल्यान्डको उदाहरण दिएँ, केही कुरामा पनि रियल लाइफमा पनि यही कुराहरू तपाईँको लागू हुने हो। यदि एउटा फ्याक्टरलाई तपाईँले कन्स्ट्यान्ट राखेर अर्को फ्याक्टरलाई इन्क्रिज गर्दै जानुभयो भने चाहिँ तपाईँको प्रोडक्सन सुरुमा बढेको जस्तो हुन्छ, त्यसपछि के हुन्छ अर्कोतिर बढ्न त बढ्छ तर एज अ डिमिनिसिङ रेटमा बढ्छ र फाइनली के भइदिन्छ भन्दाखेरि नेगेटिभमा जान्छ। कसैले के कमेन्ट गर्नुभएको छ, म्याक्सिमम प्रोडक्सन त 6 युनिट होइन र, किनकि एमपी 0 छ। यस्तो हो, अझ म भन्दैछु बेनिफिसियल हेर्नुहोस् त, यो सिक्स्थ लेभललाई तपाईँले पैसा दिनुहुन्छ तर तपाईँको एमपी कति छ भन्दाखेरि 0 छ। मैले अघि नै भने तपाईँलाई। अब हेर्नुहोस् त, हामीले के गर्छौँ, लेबरलाई पैसा दिने अनि त्यो लेबरबाट आउटपुट नै आएन भने तपाईँले पैसा दिनुहुन्छ त एक्चुअलमा? यस, म्याक्सिमम आउटपुट पुग्छ 18मा। यहाँ हेर्नुहोस् त, फिफ्थमा पनि तपाईँको म्याक्सिमम आउटपुट कति छ? 18 नै छ। छमा पनि तपाईँको म्याक्सिमम आउटपुट कति नै छ? 18 छ। अब तपाईँले के भयो, एउटा एडिसनल लेबर लगाउनु भयो, यसलाई पैसा पनि पे गरिदिनु भयो। अब के भयो, उसको आउटपुट के छ भन्दाखेरि, उसको कन्ट्रिब्युसन के छ त भन्दाखेरि 0 छ। सो यस्तो बेलामा त तपाईँले यो सिक्स लेभल लाउनु फाइदा छ त भन्दाखेरि नो, बेनिफिट छैन। तर होइन सिक्ससम्म नै जान्छु भने पनि तपाईँले छसम्म जान, मैले अघि नै भने छसम्म त जान सक्नुहुन्छ, there is no problem, किनकि सातौँदेखि घाटा हुने हो। छसम्म जान सक्नुहुन्छ तर छमा जानु is risky for you, because यो लेभल लगाउँदाखेरि तपाईँलाई कुनै पनि टाइपको एडिसनल बेनिफिट मिलेको छैन। यसलाई पैसा तिर्नु पर्यो लेबरलाई, तर तपाईँको कम्पनीलाई, तपाईँको प्रोडक्सनलाई कुनै पनि आउटपुट आउँदैन भने त्यस्तो लेबर किन लाउनुहुन्छ भन्ने कन्सर्न हो। सो यदि तपाईँले प्रफिट म्याक्सिमाइजेसन गोल हो भने त किन लेबरलाई पैसा दिने अनि प्रोडक्सन ननिकाल्ने, हुँदैन नि त। त्यो केसमा चाहिँ तपाईँले 5 लेबर लगाउनु नै उचित हुन्छ, जहाँसम्म तपाईँको के हुँदैछ, मार्जिनल प्रोडक्ट निस्किँदैछ। तर होइन म अझ प्रोडक्सन गर्छु भने पनि 6सम्म गर्दाखेरि पनि तपाईँलाई त्यति धेरै प्रब्लम हुनेवाला छैन। तर सेभेन्थमा पुगिदियो भने नेगेटिभ हुन जान्छ, यो त गर्दै नगर्नु भन्ने कुरा हो है। बेस्ट is 5, तर जाने नै भए अझ पनि मुभ हुनुहुन्छ भने यो वार्निङ जोन हो, 6 भनेको वार्निङ जोन हो। यहाँसम्म प्रोडक्सन त घट्दैन तर मार्जिनल प्रोडक्ट पनि 0 आउँछ भन्ने कन्सर्न हो। तर सेभेन्थ र एट त गर्दै नगर्नु प्रोडक्सन भनेर भनेको, ठिक छ। सो how to प्रोड्युसको उत्तर दिन खोजेको छ। यसमा बेस्ट is 5, जहाँसम्म लेबरले अलिकति पनि कन्ट्रिब्युट गरिरहेको छ। तर सिक्समा लेबरको कन्ट्रिब्युसन is 0, खालि त्यो मान्छे थपेको हो, त्यसले कुनै पनि आउटपुट दिएको छैन भन्न खोजेको। सिम्पल कुरा सर्ट रनमा कस्तो हुन्छ त्यो हामीले देख्यौँ। क्लियर छ यो? म अगाडि बढेँ है। केही समस्या छ भने प्लिज let me know, कसैका प्रश्नहरू छन् भने, अदरवाइज म अगाडि बढ्छु। मलाई कसले सोध्नु भएको थियो? एन्जिला। सो एन्जिला, तपाईँलाई केही समस्या छ? यो बुझ्नुभयो मैले भन्न खोजेको? ओके, अझ म भन्छु है, ल ध्यान दिनु, अलिक कन्फ्युज हुनुभयो अरे। एक कुरा मलाई भन्नु त, ल तपाईँले एकजनालाई लेबर लगाउनु भयो है, एकजना लेबर आयो अरे, त्यो लेबरलाई तपाईँले 10 रुपियाँ दिनुपर्छ अरे है। ओके फाइन, सो 10 रुपियाँ दिनुपर्छ अरे। अब यदि त्यो लेबरले तपाईँलाई केही पनि काम गरेन भने है, उसले तपाईँको केही पनि काम गरेन र केही पनि कन्ट्रिब्युसन दिएन भने यो 10 रुपियाँ तपाईँको लागि लस हो कि होइन?
हो, लस हो।
एक्ज्याक्टली 5 लेबरले तपाईँलाई आउटपुट कति दिइरहेको थियो भने 18 आउटपुट दिइरहेको थियो है। सो 5 हुँदाखेरि आउटपुट कति हुँदै थियो तपाईँको? 18 हुँदै थियो। तपाईँले सोच्नुभयो 6th labour लगाउँछु र मेरो आउटपुट बढाउँछु भनेर सोच्नुभयो, अलराइट। सो एक लेबर अझ थप्नुभयो तपाईँले प्रोडक्सनमा, अनि त्यो 6 लेबर आउँदाखेरि पनि मेरो आउटपुट 18 नै भयो भने यसको मतलब त म बुझिहाल्छु नि, मेरो म्याक्सिमम भनेकै 18सम्म मात्रै जाने रहेछ। त्यसो भए म एक लेबरलाई अझ बोलाएर उसलाई पेमेन्ट गर्न ठिक होला कि नहोला? Tell me, what do you think?
Worth it छैन।
एक्ज्याक्टली, उसको मार्जिनल प्रोडक्टिभिटी नै के छ? उसको 0 छ। उसको मार्जिनल प्रोडक्टिभिटी 0 छ। उसले आएर केही पनि हेल्पफुल हुँदैन भने मैले 6th level लाउनु बेनिफिसियल हुँदैन भन्न खोजेको। त्यही भएर यो म्याक्सिमम भनेको कति हो भन्दाखेरि 18 हो। तर म्याक्सिमम पछि के भयो, यो कन्स्ट्यान्ट हुन्छ भन्न खोजेको। सो त्यही भएर एक पोइन्ट यस्तो आउँछ जहाँ कन्स्ट्यान्ट आउँछ, कन्स्ट्यान्ट पछि त डिक्रिजिङ हुन्छ। त्यही भएर this is warning zone हो है। यसभन्दा माथि त लेबर थप्दै नथप्नु। यो म्याक्सिमम पोइन्ट भनेको 5 हो।
यति this is the very good thing. यहाँसम्म तिम्रो केही नभए पनि लेबरले कन्ट्रिब्युट गरिरहेको छ, तर योभन्दा माथि गयो भने लेबरको कन्ट्रिब्युसन छैन, यो कन्सटेन्ट रेट देखाउन खोजाको, ठिक छ। सो सिम्पल भन्न खोजेको के हो भने म्याक्सिमम नै 5 18 आउटपुट आउने हो तिम्रो त्यो ल्यान्डबाट, जुन फिक्स्ड फ्याक्टर छ त्यसको म्याक्सिमम नै आउटपुट कति हुन्छ त भन्दाखेरि 18 हुन्छ। सिक्स्थ लेभल लगायो भने पनि तिम्रो केही पनि आउटपुट आउँदैन, पेमेन्ट चाहिँ जान्छ, तर there is no marginal productivity from that labour भन्न खोजेको। सो कम्पनीको हामीलाई त प्रफिट म्याक्सिमाइज गर्नु छ, अब्जेक्टिभ के हुन्छ प्रोड्युसरको? Profit maximisation. अब यदि प्रफिट म्याक्सिमाइज गर्नु छ भने कस्ट लगाएर बेनिफिट हुँदैन भने यो सिक्स्थ लेभल लगाउँला त हामी प्रोडक्सनमा? एज अ आफै प्रोड्युसरको हिसाबले सोच्नुहोस् त, कस्ट लगाउने, छयौँ लेबर पनि हायर गर्ने, तर उसले कुनै पनि हामीलाई प्रोडक्सन दिँदैन भने त हामी किन यो सिक्स्थ लेबर युज गर्ने त यो कम्पनीमा भन्ने प्रश्न हो। यो त नेचर मात्र देखाएको कि यस्तो नेचरमा जान्छ भनेर, ठिक छ। सो ल अफ भेरिएबल प्रपोर्सनले भन्न खोजेको यो। तर तपाईँले आफ्नो कम्पनीमा लेबर लगाउनु पर्यो भने what would be your decision भन्दाखेरि तपाईँले 5वटा लेबर मात्र लाउनुहुन्थ्यो यो फिक्स्ड फ्याक्टर अफ प्रोडक्सनमा भन्ने हो, जहाँसम्म मार्जिनल प्रोडक्ट आउँदैछ त्यो लेबरबाट, ठिक छ। यो तपाईँको इन्क्रिजिङ डिक्रिजिङ, यो यसको लागि तपाईँले भन्न सक्नुहुन्छ कि ए यहाँसम्म एउटा रिटर्न आउला, त्यसपछि यो भनेको नेगेटिभ हो भन्नु अलग कुरा हो। तर कति लेबर लाउन ठिक्क हुन्छ त यो अर्गनाइजेसनमा भन्दाखेरि एज अ प्रोड्युसर 5 लेबर लाउन ठिक 5 लेबरसम्म जान सकिन्छ, जहाँसम्म कन्ट्रिब्युसन भइरहेको छ लेबरको, त्यहाँसम्म के हुन्छ युटिलाइजेसन फुल हुन्छ है, युटिलाइजेसन हुन्छ। बढ्न त बढिरहेछ नि, हेर्नु त 4मा 16 थियो भने 5मा 18 भयो, युटिलाइजेसन त भयो, तर यहाँ योभन्दा बढी त अब युटिलाइजेसन पनि हुन सक्दैन भन्ने देखाउने हो, ठिक छ। Okay, so there are 3 stages मैले देखाइसकेँ। यहाँ चाहिँ कन्सटेन्ट आउँछ, यो भनेको वार्निङ जोन हो, योभन्दा तल अब तपाईँको डिक्रिजिङ हुन्छ भनेर देखाएको। म्याक्सिमम 18 हो, म्याक्सिमम पुगिसकेपछि कन्सट्यान्ट हुन्छ, कन्सट्यान्ट भइसकेपछि के हुन्छ वार्निङ जोनमा डिक्रिजिङ हुन्छ भनेर यही कुरालाई हामीले रिफ्लेक्ट गरेको। सो यही कुरालाई तपाईँले यहाँबाट यो फिगरबाट पनि देख्न सक्नुहुन्छ है। सो यसलाई नै ल अफ भेरिएबल प्रपोर्सन भन्छ। स्टेज 1 हामीले त्यही कुरा गऱ्यौँ, स्टेज 2 र स्टेज 3 को कुराहरू आउँछ। ओके, सो अब इन्क्रिजिङ रिटर्न टु फ्याक्टर किन हुन्छ, डिक्रिजिङ रिटर्न टु फ्याक्टर किन हुन्छ, किन सुरुमा एकदम धेरै बढ्छ र त्यसपछि तपाईँको के हुन्छ डिक्रिजिङ, बढ्न त बढ्छ तर डिक्रिजिङमा बढ्छ, त्यसपछि नेगेटिभ किन हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ डिफ्रेन्ट वेमा एक्सप्लेन गर्न खोजेको छ। सबैभन्दा पहिला इन्क्रिजिङ हुनको पछाडिको रिजन भनेको fuller utilization of fix factor हो। मैले अघि नै तपाईँलाई भनेको थिएँ, यति ठुलो ल्यान्ड छ, एकैजनाले कभर गर्न सक्दैन नि त, एकजनाले यति भाग मात्रै कभर गर्न सक्ला। त्यही भएर यदि मान्छे बढायो भने के हुन्छ, उनीहरूले धेरै भाग कभर गर्न सक्छ, त्यसले गर्दाखेरि तपाईँको इन्क्रिजिङ रिटर्न आएको जस्तो फिल हुन्छ, फुलर युटिलाइजेसन हुन्छ। त्यसपछि के हुन्छ, increase efficiency of variable factor. यो के हुन्छ, डिभिजन अफ लेबर हुन सक्छ, त्यसले गर्दाखेरि एफिसियन्सी बढ्छ। जस्तै एउटा लेबरले खेती गर्दाखेरि उसलाई बिउ कसरी रोप्ने भन्ने थाहा होला भने अर्कोलाई पानी कसरी लगाउनु पर्छ, कति मात्रामा पानी लगाउनु पर्छ भन्ने नलेज हुन सक्छ। यसले गर्दाखेरि तपाईँको जुन भेरिएबल फ्याक्टरहरू छन्, यो लेबरहरू छन्, उनीहरूको डिभिजन अफ लेबरको कारण एफिसियन्सी इन्क्रिज हुन्छ र यसले गर्दाखेरि इन्क्रिजिङ रिटर्न टु फ्याक्टर आउन सक्छ भन्ने कुरा भनेको। त्यही भएर पहिला 2ले बढ्यो, फेरि तपाईँको 4ले बढ्यो होइन, अर्थात् सिधै के +2 +4 यसै गइरहेछ। प्रोडक्सन के भयो 2 6, फेरि +6ले बढ्यो, यो 12 भइदिन्छ। यसरी किन भइरहेछ त, इन्क्रिजिङ रिटर्न टु फ्याक्टर किन भइरहेछ भने because fix फ्याक्टरहरूको युटिलाइजेसन पनि बढिरहेको छ र तपाईँको भेरिएबल फ्याक्टरहरूको एफिसियन्सी के भइरहेछ, बढिरहेको छ because of the division of labour भन्छ। त्यही भएर यसरी बढेको हो है भनेर सुरुमा इन्क्रिजिङ रिटर्न टु फ्याक्टरलाई जस्टिफाई गरेको छ। जब डिक्रिजिङ किन भइरहेछ त भन्दाखेरि, डिक्रिजिङ किन भयो भन्दाखेरि सिम्पल आन्सर छ। अब एकछिनपछि, एक समयपछि त तपाईँले लेबर सबै थपिसकेपछि त त्यो के हुन्छ, फ्याक्टर के भयो, फिक्स भइसक्यो। अब त्यो फिक्स फ्याक्टरमा जतिसुकै लेबर लगाए पनि तपाईँको आउटपुट हुनेवाला छैन। र अर्को कुरा के हो भने इम्पर्फेक्ट फ्याक्टर सब्सटिट्युटेबिलिटी भन्छ। यो भनेको के हो भने यदि तपाईँले लेबर र ल्यान्डको पनि कम्बिनेसन मिल्नुपर्छ, लेबर धेरै भयो तर ल्यान्डको मात्रा कम भयो भने इम्पर्फेक्ट सब्सटिट्युट भयो।
एउटा ल्यान्डलाई कति लेबर चाहिन्छ त भन्ने कुरा पनि त फिक्स होला नि। एउटा ल्यान्डलाई, यति ल्यान्डलाई 5 लेबर चाहिन्छ भने this land is for 5 labour। अब अझ तपाईँले 5 लेबर थप्नु छ भने ल्यान्डको मात्रा पनि के गर्नुपर्छ, बढाउनु पर्छ भन्ने हो। सिम्पल कुरा, यदि तपाईँले एउटा कुनै एसेम्ब्ली लाइनमा एउटा मसिन प्रयोग गर्दै हुनुहुन्छ भने 5 लेबर चाहिन्छ भने दुईटा मसिन युज गर्नलाई 10 लेबर चाहिएला। सो यसरी जानु पर्यो, यो कम्बिनेसन नै मिलेन भन्न खोजेको हो, ठिक छ। यो कम्बिनेसनहरू मिलेको छैन, यो कम्बिनेसन नमिलेको कारण पनि डिक्रिजिङ रिटर्न टु फ्याक्टर हुन जान्छ भन्छ। सो यहाँसम्म हामीले ल अफ भेरिएबल प्रपोर्सन पढ्यौँ, अर्थात् सर्ट रनमा प्रोडक्सन गर्दाखेरि के कुरा ध्यान दिनुपर्ने रहेछ र केले गर्दा how to प्रोड्युसको उत्तर खोज्न खोजेको थियौँ। यदि एउटा कुरालाई फ्याक्टरलाई कन्सटेन्ट राखेर अर्को फ्याक्टरलाई इन्क्रिज गर्दै गयो भने त्यस्तो नेचर देखिन्छ र सर्ट टर्ममा हामी गर्न सक्ने पनि त्यही हो, एउटा कुरालाई हामीले कन्सटेन्ट राख्नै पर्छ भन्ने कुरा दिएको छ हाम्रो प्रोडक्सन फङ्सनले। अब प्रश्न आउँछ, ठिक छ सर्ट रन त छोडिदिउँ, हामी जाउँ लङ रनमै, या कति लेबर र कति क्यापिटल युज गर्ने। सिम्पल कुरा, कति लेबर युज गर्ने कति क्यापिटल युज गर्ने फर the production process भन्दाखेरि त्यसको उत्तर दिने ट्राई गरेको छ आइसोक्वान्टले। अझ म भन्दैछु, कति लेबर युज गर्ने कति क्यापिटल युज गर्ने त अब प्रोडक्सन गर्दा how to produce गरिरहेछौँ नि, how to produce. अब how to प्रोड्युसमा कति प्रोडक्सन गर्ने भन्दाखेरि कसरी प्रोड्युस गर्ने भन्दाखेरि कति लेबर र कति क्यापिटल युज गर्ने त त्यो प्रोडक्सन गर्दाखेरि भन्दाखेरि यसको उत्तर दिने ट्राई गरेको छ आइसोक्वान्टले। या अस्ति हामीले इन्डिफरेन्स पढेको छौँ, तपाईँलाई याद छ भने इन्डिफरेन्स कर्भ, त्यो नै प्रोडक्सनको लागि आइसोक्वान्ट कर्भ हो। अस्ति हामीले कन्ज्युमरको लागि इन्डिफरेन्स कर्भको बारेमा डिस्कसन गरेको छौँ। सेम कुरा आइसोक्वान्ट हो प्रोड्युसरको लागि। अब के भन्छ भने ध्यान दिनुहोस् है, आइसोक्वान्टले भन्न खोजेको के हो त्यसलाई पहिला कन्सेप्ट वाइज बुझौँ। यसले के भन्छ भने यदि तपाईँले 4वटा लेबर र 6वटा युनिट अफ क्यापिटल प्रयोग गर्नुभयो भने या let's say तपाईँको आउटपुट भइरहेछ 200 युनिट भने त्यस्तै अर्को कम्बिनेसन पनि हुनसक्छ। यदि तपाईँले यो जुन छ नि लेबरको सङ्ख्या बढाइदिनु भयो र क्यापिटलको सङ्ख्या घटाइदिनु भयो भने let's say तपाईँको आउटपुट यहाँ पनि 200 भइरहेछ अरे। फेरि पनि अझ के गर्नुभयो, अझ लेबरको सङ्ख्या धेरै बढाइदिनु भयो, 10 बनाइदिनु भयो र क्यापिटलको सङ्ख्या तपाईँले घटाइदिनु भयो 2 भने त्यसले पनि यदि आउटपुट कति दिइरहेको छ, 2 दिइरहेको छ। अस्ति हामीले इन्डिफरेन्स कर्भ यदि तपाईँले बुझ्नु भएको छ भने यही त हो नि, एउटा कन्ज्युमरले दुईटा गुड्स खाँदैछ, कन्जम्सन गर्दैछ र उसलाई सेम लेभल अफ सेटिस्फ्याक्सन मिल्दैछ भन्ने जुन कर्भले देखाएको थियो त्यो इन्डिफरेन्स कर्भ थियो। सेम कुरा यहाँ पनि हामी प्रयोग गरिरहेका छौँ। ध्यान दिनुहोस्, एकतिर बढ्दाखेरि अर्कोतिर घटाइरहेको छ तर आउटपुट के हुँदैछ, सिमिलर आउँदैछ भने त्यो रिफ्लेक्सन जुन देखाउँछ त्यसलाई नै हामी के भन्छौँ, आइसोक्वान्ट कर्भ भन्ने हो। सो यो कर्भमा के हुँदैछ भने लेबर र क्यापिटलको डिफ्रेन्ट कम्बिनेसनले सिमिलर आउटपुट दिन खोजिरहेको छ। त्यस्तो केसमा यसले के भन्छ भने चाहे तिमी यो कम्बिनेसन प्रयोग गर, यो कम्बिनेसन प्रयोग गर, यो कम्बिनेसन प्रयोग गर, तिम्रो आउटपुट त सेम आउँछ। सो प्रोड्युसरले सोध्दैछ how to produce भनेर, ध्यान दिनुहोस् है, एउटा प्रोड्युसरले सोध्दैछ how to produce, सामान्य उत्तर के हो, लेबर क्यापिटल प्रयोग गर, त्यसरी प्रड्युस गर। फेरि प्रोड्युसरले सोध्छ कति लेबर र कति क्यापिटल प्रयोग गरौँ भनेर सोध्छ र आइसोक्वान्टले के उत्तर दिन्छ भने टेन्सन नलिऊ, there are so many combinations of labour and capital जसले तिमीलाई इक्वल लेभल अफ आउटपुट दिन्छ। If you are using 4 labour and 6 unit of capital, त्यसले पनि तिमीलाई आउटपुट 200 नै दिइरहेछ। 6 लेबर र 4 क्यापिटल युज गरिरहेछौ, त्यसले पनि तिमीलाई आउटपुट 200 नै दिइरहेछ, same output. 10 labour 2 capital use गरिरहेछौ, सेम आउटपुट दिन्छ भने किन टेन्सन लिइरहेछौ कि कति लेबर र कति क्यापिटल प्रयोग गरौँ भनेर। सिम्पल कुरा, if they are giving you the same level of output, जुनसुकै पनि कम्बिनेसन तिमी प्रयोग गर, you will achieve the similar level of output भनेर आइसोक्वान्टले भन्न खोजेको हो। सिम्पल अझ म भन्दैछु, आइसोक्वान्टले के देखाउँछ त भन्दाखेरि different combination of labour and capital that is providing you the same level of output. अब यसलाई ग्राफबाट अझ तपाईँले क्ल्यारिफाई हेर्नुहोस् है त। सो एकतिर हामी क्यापिटल हेरौँ, let's say this is capital, अर्कोतिर लेबर, होइन। अब के भयो, एउटा ग्राफ आइरहेछ यस्तो। अब यसले के देखाउन सक्छ भने यहाँ चाहिँ यो लेबर अफ लेबर, let's say यो 4 लेबर युज भइरहेछ र 2 क्यापिटल प्रयोग भइरहेछ।
एकछिनपछि यहाँ जाँदाखेरि के भयो, लेबरको यहाँको सङ्ख्या घट्यो, जस्तै यो 3 हो, अनि यहाँ पनि कति भयो, 3 भयो अरे। एकछिनपछि तपाईँ यहाँ गयो भने तपाईँले अर्कै फिल गर्नुहुन्छ, यसलाई हामी अहिले हेरौँला। तर भन्न खोजेको के हो भने यो सम्पूर्ण प्रोडक्सन लाइनमा, यो सम्पूर्ण कर्भभरि जुनसुकै पनि कम्बिनेसन प्रयोग गर्नुहोस्, तपाईँको लेबर के भइरहेछ त, output, level of output is same भनेर देखाउने जुन कर्भ हो त्यसलाई नै हामी आइसोक्वान्ट कर्भ भन्छौँ। अब यहाँ हेर्नुहोस् त, सिम्पल कुरा, यसलाई उदाहरणका रूपमा बुझौँ। दुईटा लेबर युज गऱ्यौँ, 20वटा क्यापिटल प्रयोग गऱ्यौँ भने आउटपुट भयो 20। अब लेबर बढायौँ, क्यापिटल घटायौँ, अझ पनि आउटपुट भयो 20। र अर्को कम्बिनेसन ट्राई गरिरहेछौँ, लेबर बढायौँ, क्यापिटल अझ घटायौँ, सो तपाईँको अझ कति आयो आउटपुट, 20। अझ तपाईँले के गर्नुभयो, लेबर बढाउनु भयो, अझ क्यापिटल के गर्नुभयो तपाईँले, घटाउनु भयो। जस्तो घट्दा घट्दै गइरहेछ, एउटा बढाउँदाखेरि अर्को त घटाउनै पर्छ नि, त्यो त नेचुरल वेमा हो होइन, एउटा बढिरहेछ अर्को घट्नै पर्छ। सो यदि त्यो कम्बिनेसन युज गर्दाखेरि पनि आउटपुट 20 नै आउँदैछ भने सिम्पल कुरा, these all factors जति पनि यो कम्बिनेसनहरू छ त्यसले सेम लेभल अफ आउटपुट दिन्छ भन्ने कन्सर्न गराएको हो। सो उसले प्रोड्युसरलाई के भन्दैछ, यस्ता थुप्रै कम्बिनेसनहरू हुन सक्छन् जसले तिमीलाई के दिन्छ, सेम लेभल अफ आउटपुट दिन्छ भनेर जुन भनिरहेको छ त्यसलाई नै हामी इकोनोमिक्समा आइसोक्वान्ट कर्भ भन्छौँ। यही कुरा हामीले उता इन्डिफरेन्स कर्भ पढ्दाखेरि पनि पढेको थियौँ। दुईटा गुड्स कन्ज्युम गर्दाखेरि सेम लेभल अफ सेटिस्फ्याक्सन, यसलाई हामीले त्यो बेला सेम लेभल अफ सेटिस्फ्याक्सन भनेको थियौँ भने यसमा सेम लेभल अफ आउटपुट भन्ने गरेका छौँ। लेबर र क्यापिटल प्रयोग गर्दाखेरि सेम लेभल अफ आउटपुट यदि निकाल्छ भने, देखाउँछ भने त्यसलाई आइसोक्वान्ट कर्भ भन्छ। यहाँसम्म क्लियर छ? आइसोक्वान्ट बुझ्नुभयो? आइसोक्वान्टमा कन्फ्युजन छ कसैलाई? प्लिज let me know आइसोक्वान्टमा। Okay, अब एक कुरा अर्को के बुझ्नु पर्यो भने जसरी हामीले के भनेको थियौँ, higher the indifference curve higher the level of satisfaction भनेको थियौँ, याद छ? किन भन्दाखेरि कन्जम्सन दुइटैको बढ्छ भनेको थियो, अर्थात् if it was X good, if it is Y good. र हाम्रो इन्डिफरेन्स कर्भमा अर्डिनल एप्रोचले के भनेको थियो, मोर is better भनेको थियो होइन, मोर कन्जम्सन is better भनेको थियो। अब सोच्नुहोस्, एउटा यो पोइन्ट छ र एउटा यो पोइन्ट छ। यो पोइन्टमा डेफिनेटली एक्सको कन्जम्सन यो पोइन्ट भन्दा धेरै छ होइन। यदि यहाँ एक्स वान कन्जम्सन भइरहेको छ भने यहाँ एक्स मात्रै कन्जम्सन भएको छ, वाइको मात्रा सेम छ, नो इस्युज, तर यसमा एक्स वान कन्जम्सन धेरै छ। सो कन्ज्युमरले कुनमा धेरै कन्जम्सन गरेको छ भने यो पोइन्टमा धेरै कन्जम्सन गरेको छ then यो पोइन्ट। सेम कुरा यहाँ पनि अप्लाई गर्न सकिन्छ, यो पोइन्ट भन्दा यो पोइन्टमा धेरै कन्जम्सन बढेको छ, एक्स पनि बढाएको छ, वाइ घट्दाखेरि पनि एक्सको मात्रा बढेको छ, कन्जम्सन त बढेको छ। सो सिम्पल हामीले के भनेको थियौँ भने more is better, higher indifference कर्भले higher level of satisfaction देखाउँछ भनेको थियौँ होइन, मोर is better भएको कारण। सेम कुरा अप्लाई यहाँ पनि हुन्छ है। यहाँ पनि हामी के भन्छौँ भन्दाखेरि हायर आइसोक्वान्ट कर्भले हायर आउटपुट देखाउँछ। इफ यो आइक्यू हो, यो आइक्यू वान हो र यो आइक्यू टू हो भने योमा धेरै आउटपुट छ, यो 400 आउटपुट छ होला, यसमा 300 आउटपुट छ होला, यसमा 200 आउटपुट हुन सक्छ। सो मोर is better यहाँ पनि हो है। यो आइसोक्वान्टले के देखाउँछ भने higher the isoquant curve higher the level of output. किन हुन्छ भन्दाखेरि त्यसमा क्यापिटल र लेबरको जुन कम्बिनेसन हुन्छ त्यो बढी हुन्छ भन्छ। इक्जाम्पलको निमित्त यदि तपाईँले यो पोइन्ट हेर्नुहुन्छ भने यहाँ यति क्यापिटल र यति लेबर प्रयोग भइरहेछ भने अब तपाईँले अर्को माथिको पार्टमा गयो भने तपाईँको क्यापिटलको मात्रा पनि बढेको छ, लेबरको मात्रा पनि बढेको छ। अझ तपाईँले माथिको आइसोक्वान्ट कर्भमा गयो भने त्यहाँ क्यापिटल पनि बढेको छ र लेबर पनि बढेको छ, त्यही भएर आउटपुट पनि बढेको छ। दुईटा फ्याक्टर जुन छन् तिनीहरू प्रोपोर्सनली के बढी भइरहेका छन्, इन्क्रिज भइरहेका छन्, जसले गर्दाखेरि तपाईँको आउटपुट पनि इन्क्रिज हुन्छ भनेर भन्छ। यसैलाई देखाउने जुन म्यापिङ हो त्यसलाई हामी के भन्छौँ, आइसोक्वान्ट म्यापबाट त्यो कुरालाई रिफ्लेक्ट गर्न सक्छौँ। ठिक छ। सो सिम्पल कुरा के बुझ्नु पर्यो, डिफ्रेन्ट लेभल अफ आउटपुट देखाउँछ र higher the isoquant curve higher the level of output भन्ने रिफ्लेक्ट गर्छ। हेर्नुहोस् त, यसमा क्यापिटललाई फिक्स राख्नुहोस् तर लेबरको सङ्ख्या यता बढिरहेछ नि, हेर्नुहोस् त, लेबर बढ्दा बढ्दै गइरहेछ भने अर्थात् यसले यदि 10वटा capital use, unit capital use गरिरहेको थियो र दुईटा लेबर युज गरिरहेको थियो भने यसले त दुईभन्दा 10वटा क्यापिटल र चारवटा लेबर प्रयोग गरिरहेछ, त्यही भएर आउटपुट धेरै प्रोडक्सन गर्न सक्छ। सेम कुरा यदि अझ अगाडि गयो भने यसले 6 लेबर र 10 क्यापिटल युज गर्यो भने कम्बिनेसन अझ बढ्यो र उसले आउटपुट अझ बढिदिन सक्छ भन्ने देखाएको। सो सिम्पल कुरा, higher the isoquant curve, higher the level of output भनेर बुझ्नु पर्यो। यही इन्डिफरेन्स कर्भमा हामीले डिटेलमा यो कुरालाई बुझिसकेको छौँ। र जसरी प्रोपर्टिज अफ इन्डिफरेन्स कर्भ पढेको थियौँ, त्यसरी नै यहाँ के हो त भन्दाखेरि प्रोपर्टिज अफ आइसोक्वान्ट पनि सिमिलर टाइपको, they are downward sloping. किन डाउनवार्ड स्लोपिङ हुन्छ भन्दाखेरि अस्ति हामीले इन्डिफरेन्स कर्भ पढ्दाखेरि तपाईँलाई थाहा छ नि किन डाउनवार्ड स्लोपिङ हुन्छ, किनभने एउटाको सङ्ख्या बढाउँदाखेरि अर्काको सङ्ख्या घटाउनु पर्छ, एउटा बढ्न थाल्यो भने अर्को घटाउनु पर्छ। यहाँ हामीले यति लेबर युज गरिरहेको थियौँ, क्यापिटल यति युज गरिरहेको थियौँ। अब यदि हामीले क्यापिटल बढाउनु पर्यो भने लेबर त के गर्नुपर्छ, घटाउनु पर्छ। यति लेबरबाट घटाएर यति लेबरमा पुग्नु पर्यो। अगेन हामीले क्यापिटल बढाउनु पर्यो भने त्यसपछि के हुन्छ, अझ लेबरको सङ्ख्या घटाउनु पर्यो भन्ने त हामीले पढेकै थियौँ होइन। सेम कुरा हो, यहाँ पनि के हो भन्दाखेरि आइसोक्वान्ट्स are downward sloping हुन्छ। अर्को कुरा isoquants are convex to origin. यो कन्भेक्स किन हुन्छ भनेर हामीले अस्ति पढेको थियौँ। वाइ यस्तो कर्भ किन बन्दैन त, सिधा यस्तो किन भएन इन्डिफरेन्स कर्भ या आइसोक्वान्ट कर्भ यस्तो किन भएन भन्ने प्रश्न त अस्ति हामीले यसको पनि उत्तर खोजेका छौँ। किनकि मार्जिनल रेट अफ सब्सटिट्युसन भनेर पढाएको थियौँ त्यहाँ, थाहा छ तपाईँहरूलाई? मार्जिनल रेट अफ सब्सटिट्युसन, जे कुरा बढी कन्ज्युम हुन्छ त्यसको भ्याल्यु कम हुन्छ र जे कुरा कम कन्जम्सन हुन्छ त्यसको भ्याल्यु बढी हुन्छ भन्ने उदाहरण दिएका थियौँ। किनकि यसमा पनि एउटा उदाहरण हेर्ने हो भने सिम्पल कुरा यहाँ हेरौँ त, यही टेबलबाट एकछिन बुझौँ what is marginal rate of substitution. तर मार्जिनल रेट अफ सब्सटिट्युसन त हामीले के गर्थ्यौँ भने कन्ज्युमरको केसमा पढ्थ्यौँ। यहाँ हामी त्यसलाई के भन्नेछौँ भन्दाखेरि MRTS, marginal rate of technical substitution भन्नेछौँ है त। कन्ज्युमरको केसमा हामीले मार्जिनल रेट अफ सब्सटिट्युसन भन्यौँ, तर प्रोडक्सनको केसमा हामी के भन्नेछौँ, marginal rate of technical substitution. किन यस्तो आइसोक्वान्ट कर्भ यस्तो नभएर यस्तो हुन्छ भन्ने प्रश्नको उत्तर खोज्न खोजेको छौँ। यहाँ हेर्नुहोस् त के भयो, सुरुमा दुईटा लेबर युज गर्ने बेला 20वटा क्यापिटलको प्रयोग गरेको थियो, ठिक छ। अब उसले के गर्यो, दुई सङ्ख्याले लेबर बढायो तर 8 सङ्ख्याले के घटाएको छ, क्यापिटल घटाएको छ। तर सेकेन्डचोटि जाने बेला तपाईँ चेक गर्नुहोस् त, अझ दुई सङ्ख्याले लेबर बढाउने बेला के उसले साँच्चीकै अझ 8वटा क्यापिटल सेक्रिफाई गरेको छ भन्दाखेरि नो, त्यो बेला उसले क्यापिटल कतिले मात्र सेक्रिफाई गर्यो भनेपछि 5ले सेक्रिफाई गर्यो। त्यसपछि अगेन तपाईँको दुईले लेबर प्रयोग गर्ने बेला के अझ उसले 8ले सेक्रिफाई गर्यो त क्यापिटल भन्दाखेरि नो, त्यो बेला उसले जस्ट कतिले मात्र सेक्रिफाई गरेको छ क्यापिटल 2। यसलाई नै भन्छौँ marginal rate of technical substitutions. Basically भन्न खोजेको के हो भने कुनै पनि दुईटा फ्याक्टर पर्फेक्टली सब्सटिट्युट छैनन् है भन्न खोजेको। लेबर बढाउँदैमा क्यापिटल 81 त्यही रेटमा घट्नुपर्छ भन्ने छैन, न त तपाईँको 8 8ले घट्नुपर्ने हो नि, यहाँ दुईले बढाउने बेला हरेकमा 8 8ले घट्नुपर्ने हो, तर त्यस्तो हुँदैन। Because एक अर्को जुन फ्याक्टरहरू हुन्छ नि, जुन सब्सटिट्युसन हुन्छ त्यो एकदमै पर्फेक्ट सब्सटिट्युसन हुँदैन भन्छ, ठिक छ। सो युनिट लेबर जतिले घटाउँदै हुनुहुन्छ त्यतिले नै क्यापिटल घट्नुपर्छ भन्ने छैन भनेर देखाउँछ, ठिक छ। एक निश्चित क्यापिटलका लागि त्यति बराबरको लेबर चाहिन्छ भनेर देखाउन खोजेको। सो they are marginal, यसलाई के भन्ने रहेछ, marginal rate of technical substitution. Diminishing त हुन्छ तर पर्फेक्टली डिमिनिसिङ हुँदैन भनेर बुझ्नु पर्यो। त्यही भएर आइसोक्वान्ट के हुन्छ, कन्भेक्स टु the origin. यसको बारेमा अस्ति इन्डिफरेन्स कर्भमा मैले तपाईँलाई एकदम डिटेलमा यही कुरालाई डिस्कसन गरिसकेको छु। अब हेर्नुहोस् त, अरू दुईटा आइसोक्वान्टहरू कहिले पनि इन्टरसेक्ट हुन सक्दैन। यसको पनि अस्ति हामीले उत्तर इन्डिफरेन्स कर्भमा खोजेको जस्तै हो। किन हामीले बारम्बार भन्दैछौँ हायर आइसोक्वान्टमा हायर लेभल अफ आउटपुट छ, यहाँ 300 आउटपुट छ भने यहाँ 200 आउटपुट छ। तर let's say दुईटा आइसोक्वान्ट इन्टरसेक्ट हुँदैछ, हायर र लोवर आइसोक्वान्टहरू इन्टरसेक्ट हुँदैछ भने यसको मिनिङ त के हो भने यहाँ चाहिँ they have Same level of output. तर हामीले त एकछिन अगाडि मात्र के भनेको छौँ भन्दाखेरि हायर आइसोक्वान्टको हायर आउटपुट हुन्छ र लोवर आइसोक्वान्टको लोवर आउटपुट हुन्छ। तर यो पोइन्टमा त दुइटै बराबर भएको देखिन्छ, त्यही भएर यस्तो सम्भव हुँदैन भन्छ। दुईटा आइसोक्वान्टहरू कहिले पनि इन्टरसेक्ट हुन सक्दैनन्। अनि हायर आइसोक्वान्टले हायर लेभल अफ आउटपुट देखाउँछ, यो त हामीले एकछिन अगाडि भनिसकेका छौँ। सो यहाँसम्म त तपाईँले बुझिसक्नुभयो। अब एउटा एक्सेप्सनमा कहिलेकाहीँ आइसोक्वान्ट यस्तो कसरी देखिन्छ त भन्दाखेरि जब के हुन्छ, अघि नै मैले भनिदिइसकेँ, जब पर्फेक्ट के हुन्छ, टु फ्याक्टरको पर्फेक्ट कम्प्लिमेन्ट हुन्छ भने, पर्फेक्ट कम्प्लिमेन्ट भयो भने एल सेप देखिन्छ। हेर्नुहोस् यस्तो टाइपको बन्न थाल्छ। तर पर्फेक्ट सब्सटिट्युट भयो भने, मैले अघि नै तपाईँलाई भनेको थियो, यदि पर्फेक्ट सब्सटिट्युट हो भने त यस्तो कर्भ देखिन्छ। यदि दुईले यो बढिरहेछ, दुईले यो घटिरहेछ, होइन, फेरि दुईले यो बढ्यो, फेरि दुईले यो घट्छ भने त्यो बेला त यस्तो देखिन्छ curve. These are exceptions. Perfect substitute हो, दुईजना लेबर घटायो भने दुईजना क्यापिटल घटाउन मिल्छ, 2 युनिट क्यापिटल घटाउन मिल्छ। फेरि दुईजना लेबर घटायो भने 2 युनिट क्यापिटल घटाउन मिल्छ भने त्यस्तो केसमा चाहिँ पर्फेक्ट सब्सटिट्युटको केसमा यस्तो देखिन्छ। अघि मैले तपाईँलाई माथि उदाहरणबाट पनि भने। तर कम्प्लिमेन्ट हो, कम्प्लिमेन्ट मिनिङ एक लेबर युज गर्यो भने तपाईँको एक युनिट अफ क्यापिटल चाहिन्छ। फेरि अझ एक युनिट लेबर बढाउनु पर्यो भने यसलाई घटाउने होइन कि फेरि यसलाई पनि बढाउनु पर्यो, क्यापिटललाई पनि बढाउनु पर्यो भने त्यो केसमा एल सेपको के देखिन्छ त, तपाईँको आइसोक्वान्ट कर्भहरू देखिन्छ। किन भन्दाखेरि यहाँ डिमिनिसिङ भइरहेको छैन कि इन्क्रिजिङ भइरहेको छ। एक युनिट लेबर थप्नु पर्यो भने एक युनिट क्यापिटल पनि थप्नुपर्छ, घट्ने होइन है। फेरि अझ एक युनिट जोड्नु पर्यो लेबर भने क्यापिटल पनि एक युनिट जोड्नुपर्छ। त्यस्तो केसमा आइसोक्वान्ट तपाईँको एल सेपको देखिन थाल्छन् है। एल सेप, यो लेबर पनि बढ्छ, क्यापिटल पनि बढ्छ। नत्र अर्को केसमा के हुन सक्छ, लेबर पनि घट्नु पर्यो र क्यापिटल पनि घट्नु पर्यो। सो यसरी तपाईँको these are exceptions. तर यो दुइटै केसहरू हुन पनि सक्छ, नहुन पनि सक्छ भन्छ। तर बेसिकली उनीहरूले भन्न खोजेको के हो भने बेसिकली एमआरटिएस नै लागू हुन्छ भन्छ। एमआरटिएस लागू भयो भने आइसोक्वान्टको कर्भ जहिले पनि यो सेपमा नै जाने हो है। नर्मली यही सेपको हुने हो आइसोक्वान्ट, किनकि एउटालाई इन्क्रिज गराउनु पर्यो भने अर्कोलाई घटाउनु पर्छ र त्यसले मात्रै तपाईँलाई सेम लेभल अफ आउटपुट दिन सक्छ भन्ने हो। सिम्पल कुरा आइसोक्वान्टमा एमआरटिएस को लागू हुन्छ भन्ने देखाएको हो। यहाँसम्म कसैलाई कन्फ्युजन छ? Please let me know. Isoquant भनेको बुझ्नुभयो? आइसोक्वान्ट कर्भले के रिफ्लेक्ट गर्छ? प्रश्न के थियो? How to produce. अझ म तपाईँलाई अझ कनेक्सनबाट आउट नजानुहोस् है। हामीले हिजो what to produce सिकेका थियौँ भने आज हामीले how to produce सिकिरहेका छौँ। अनि how to प्रोड्युसमा सबैभन्दा पहिला प्रोड्युसरको प्रश्न हो, म कति लेबर र कति क्यापिटलको प्रयोग गरौँ, कति रिसोर्सेस युज गरौँ। सर्ट टर्ममा हामीले हेरिसक्यौँ, ल अफ भेरिएबल प्रपोर्सनले सिकाइरहेछ कि तिमीले कति लेबर युज गर्नुपर्छ, त्योभन्दा माथि गयो भने तिम्रो आउटपुट बढ्नेवाला छैन। खालि लेबर मात्र बढाएर के गर्छौ, तिम्रो आउटपुट बढ्दैन, because अर्को फ्याक्टर तिम्रो कन्सट्यान्ट हुन्छ। त्यसले गर्दाखेरि त्योभन्दा बढी लेबर प्रयोग नगर्नु भन्ने उत्तर दिएको हो ल अफ भेरिएबल प्रपोर्सनले। सो यसको उत्तर त सर्ट टर्ममा दिएको हो। एउटा फ्याक्टर युज गरिरहेछौ भने नेचर त्यस्तो हुन्छ र त्यो नेचर युज गरेर तिमी त्यति मात्रै फ्याक्टर प्रयोग गर्नु भन्न खोजेको फर the production process. अब अर्को उत्तर दिन खोजेको छ आइसोक्वान्टले। आइसोक्वान्टले भन्छ टेन्सन नलिऊ, डिफ्रेन्ट कम्बिनेसन अफ लेबर र क्यापिटलले तिमीलाई सेम लेभल अफ आउटपुट दिन्छ भन्ने प्रश्न दिएको, उत्तर दिन खोजेको छ। सो कति लेबर कति क्यापिटल प्रयोग गरौँ भन्दा नि तिमीसँग एउटा डिफ्रेन्ट टाइपका आइसोक्वान्ट हुन्छन् होइन, आइसोक्वान्ट छन्। यो आइसोक्वान्टमा तिम्रो चाहे जति लेबर युज गरे पनि जति क्यापिटल युज गरे पनि सेम लेभल अफ आउटपुट दिने टाइपका थुप्रै कम्बिनेसनहरू हुन सक्छन्। अब तिमीलाई जुन फिजिबल छ त्यो फिजिबल लेभल अफ लेबर र क्यापिटल प्रयोग गर्न सक्छौ, तिम्रो आउटपुट चाहिँ सेम हुन्छ भन्ने आन्सर दिएको छ आइसोक्वान्टले। अब मलाई भन्नुहोस् त एकछिन, यहाँसम्म कसैलाई कन्फ्युजन छ? Please let me know. आइसोक्वान्टको property र इन्डिफरेन्स कर्भको प्रोपर्टी are similar. Isoquant र तपाईँको इन्डिफरेन्स कर्भको नेचर पनि सिमिलर हो, तर फरक के मात्रै हो, उता मार्जिनल रेट अफ सब्सटिट्युसन कन्जम्सनको कुरा गरेर उनीहरूले गुड्स आउँछ, यतातिर इनपुट्स आउँछ, क्यापिटल एन्ड लेबर। यहाँसम्म मलाई भन्नु त कसैलाई कन्फ्युजन छ? नभए म अर्को अलिकति अगाडि बढ्ने ट्राई गर्छु।
ओके, सो म अलिकति अगाडि बढेँ है त। अब हेर्नुहोस्, इकोनोमिस्टहरूले एउटा इकोनोमिक रिजन अफ प्रोडक्सन पनि डिसाइड गरेको छ। उनीहरूले के भनेको छ भने आइसोक्वान्ट कर्भ त ठिक छ, ओके फाइन, तपाईँको आइसोक्वान्ट हामीले देखिसक्यौँ, they are diminishing in return र कन्भेक्स टु ओरिजिन हुन्छ। ओके, सो डिमिनिसिङ पनि हुन्छ अनि कन्भेक्स टु ओरिजिन पनि हुन्छ, it is fine. So isoquant हामीले देखिसकेका छौँ भन्छ। अब उनीहरूले के भन्छ भने एक लेभल यस्तो पनि हुन्छ, यिनीहरूले रिजिड लाइनको प्रयोग गर्छ। अब what is rigid line भनेपछि यिनीहरूले के भन्छ भने हेर, इन केस तिम्रो यो लेभल छ है, let's say यो सबैमा output is same, no problem, output के भइरहेको छ तिम्रो सेम भइरहेको छ। यहाँ तपाईँको let's say higher the isoquant higher the level of output त हामीलाई थाहा छ, जति आइसोक्वान्टहरू माथि माथि गयो हायर आउटपुट होला, यसमा 100 आउटपुट, यसमा 200 आउटपुट, यसमा 300 आउटपुट र यसमा 400 आउटपुट, र हामीले एउटा क्यापिटल र लेबरको प्रयोग गरिरहेछौँ, यो त ठिक छ, यसमा समस्या भएन। तर इकोनोमिस्टहरूले के भन्छ भने यो पोइन्टलाई राम्ररी अब्जर्भ गर त तिमीहरू भन्छ। यो पोइन्टमा तिमीहरूले एउटा फिक्स्ड लेबर युज गर्दाखेरि यहाँ लेबर छ, अब यसमा तिमीहरूले जतिसुकै क्यापिटल युज गरे पनि के तिमीहरूले आउटपुट बढाउन सक्छौ त भन्दाखेरि नो। त्यसो भए तिमी यो क्यापिटल किन प्रयोग गर्छौ योभन्दा माथिको भन्छ। हेर त, योभन्दा माथि गयो भने त तिम्रो केही पनि भ्याल्यु एड नै भइरहेको छैन, सो त्यही भएर योभन्दा माथिको क्यापिटल प्रयोग गर्नु त बेनिफिट छैन। यो सेम लेभल अफ आउटपुट प्रयोग गर्नका निमित्त योभन्दा माथिको क्यापिटलको कम्बिनेसन तिमीहरूलाई उचित नै छैन भन्छ। सेम कुरा यहाँ यो पोइन्ट ईमा पनि हेर भन्छ। पोइन्ट ईमा के भइरहेछ भने तिमीले यदि यो लेबरहरू जतिसुकै बढायो भने पनि तिम्रो आउटपुटमा कुनै पनि चेन्ज आइरहेको छैन। त्यही भएर लेबर किन बढाउँछौ, ई भन्दा माथिको लेबर नबढाऊ र ए भन्दा माथिको क्यापिटल नबढाऊ। त्यसको मतलब तिमीलाई बेनिफिट हुने प्रोडक्सन एरिया भनेको यति मात्रै हो। अझ म भन्दैछु, यसमा लेबर र क्यापिटलको कम्बिनेसन चेन्ज भयो भने यहाँ कम्बिनेसन तपाईँले चेन्ज देख्न सक्नुहुन्छ, एउटा बढ्दाखेरि अर्को घट्छ। तर यो पोइन्टमा हेर्नुहोस्, यो पोइन्टमा चेक गर्नुभयो भने यहाँ बढायो भने अझ सेम रहन्छ, यहाँ बढायो भने यो सेम रहन्छ। क्यापिटल बढाउँदै जानुहोस् तर लेबरको सङ्ख्या सेम रहन्छ। यिनीहरूले इकोनोमिस्टले भन्छ त्यसो भए त तिमीहरू क्यापिटल र लेबर क्यापिटललाई मात्र किन बढाइराख्छौ जबकि आउटपुट सेम आउँदैछ पोइन्ट एमा। त्यसै गरी ईमा लेबरलाई मात्र किन बढाइराख्छौ जब आउटपुट is same. त्यही भएर त इकोनोमिस्टले के भन्छ भने एदेखि ई को पोइन्ट is production गर्नलाई एकदम रिजनेबल छ र इकोनोमिक छ, तर ए भन्दा माथिको पोर्सन र ई भन्दा यताको पोर्सन is इनफिजिबल भन्छ। यो फिजिबल छैन, नराम्रो पोइन्ट हो। Economic region of production same कुरा बीमा अप्लाई भयो, यहाँ यो अर्को माथिको आइसोक्वान्टमा सेम कुरा यहाँ अप्लाई हुन्छ, सेम कुरा यहाँ अप्लाई हुन्छ। त्यही भएर इकोनोमिस्टहरूले के गरेको छ भने इनफिजिबल रिजनहरूलाई छुट्याइदिएर, एउटा लाइनहरूले छुट्याइदिएर के गरिदिएको छ भने फिजिबल इकोनोमिक रिजन प्रड्युस गरिदिएको छ, जसलाई हामी यो एरियालाई नै हामी के भन्ने हो, feasible economic region. Outside यो रिजिड लाइन इनफिजिबल छ, यो पनि आउटसाइड के छ, इनफिजिबल छ, यो भित्र मात्रै के छ त प्रोडक्सन फिजिबल हुन्छ। यसमा तिमीहरूले जतिसुकै क्यापिटल बढायो भने पनि हेर्नुहोस् त, जतिसुकै क्यापिटल बढायो भने कस्ट त बढ्छ, किनकि क्यापिटल बढाउने बेला कस्ट त बढ्यो, तर लेबर त तपाईँको सेम छ होइन, लेबरको सङ्ख्या त सेम रहँदैछ। किन क्यापिटल मात्रै बढाइरहेको छौ जबकि you are getting the same level of output. Same कुरा अझ यहाँ पनि रिपिट गर्नुहोस्, यहाँ के भइरहेछ, लेबर मात्र बढाएर तपाईँलाई केही फाइदा छैन होइन, जबकि तपाईँको क्यापिटल is constant. किन लेबर मात्र बढाउनुहुन्छ if you are getting same level of output. त्यही भएर कस्ट मात्रै बढ्छ है त्यो केसमा, तिमीहरूको के मात्रै बढ्छ, कस्ट। ए भन्दा माथि गयो भने पनि कस्ट बढ्छ, ई भन्दा यता गयो भने पनि कस्ट बढ्छ, तर आउटपुट बढ्दैन। त्यही भएर तिमीहरूले के गर्नु पर्यो, एदेखि ई सम्मको पोइन्ट is feasible. यसमा के हुन्छ, सिम्पल कुरा, यदि तिमीले क्यापिटल घटाइरहेको छौ भने लेबर बढ्दा बढ्दै जान्छ। एदेखि ईसम्म हेऱ्यो भने क्यापिटल घटाउँछौ, लेबर बढ्छ, आखिर आउटपुट सेम दिइहाल्छ। अर्थात् क्यापिटल घट्यो लेबर बढ्यो भने कस्ट त लगभग सिमिलर नै आउँछ तिमीहरूको। तर यहाँ पोइन्ट र यहाँ पोइन्टमा यदि त तिमीहरूले इन्क्रिज गर्न थाल्यो भने अर्को कुरा घट्दैन र कस्ट मात्रै बढिरहेको हुन्छ भन्छ। त्यो कुरालाई रिफ्लेक्ट गर्नको निमित्त त्यसो भए कुन फिजिबल रिजन हुन्छ त भनेर देखाउने जुन रिजन हो त्यसलाई हामीले के भन्छौँ त, इकोनोमिक रिजन अफ प्रोडक्सन। इकोनोमिस्टहरूले त्यसलाई रिजिड लाइनले देखाएको छ, अप्पर रिजिड लाइन र लोअर रिजिड लाइन। यसमा कसैलाई कन्फ्युजन छ प्लिज let me know. एकैछिन, कसैलाई कन्फ्युजन छ रिजिड लाइनले के देखाउने रहेछ र रिजिड लाइनले कसरी इकोनोमिक रिजन अफ प्रोडक्सन देखाउने रहेछ भनेर। सो कुन कुन कम्बिनेसन are beneficial भनेर देखाउन खोजेको। योभन्दा माथिको कम्बिनेसन पनि घाटाको छ, योभन्दा यताको कम्बिनेसन पनि घाटाको छ। सो आइसोक्वान्टले त के भनेको थियो, जुनसुकै कम्बिनेसनमा के हुन्छ त सेम लेभल अफ आउटपुट हुन्छ भनेको थियो। यसले पनि ठिक छ, सेम लेभल अफ आउटपुट यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, सबै ठाउँमा सेम लेभल अफ आउटपुट हुन्छ। I have no problem with that. आइसोक्वान्टको concept मैले ठिक छ माने, तर योभन्दा माथिको फिजिबल नै हुँदैन, खालि कस्ट मात्रै बढ्छ। यो माथिको कम्बिनेसन is not feasible, योभन्दा यताको कम्बिनेसन पनि not feasible, cost मात्रै बढ्छ तर आउटपुट त सेम आउँछ। त्यही भएर यदि सेम लेभल अफ आउटपुट आउँदैछ भने तिमीहरू प्रोडक्सनमा कस्ट मात्रै किन बढाउँछौ? त्यही भएर यो ए भन्दा माथिको पनि कम्बिनेसनमा नजानु र ई भन्दा यताको कम्बिनेसनमा पनि नजानु। यो एदेखि ईसम्मको कम्बिनेसन मात्र प्रयोग गर्नु, बीदेखि एफसम्मको कम्बिनेसन मात्र प्रयोग गर्नु, सीदेखि जीसम्मको कम्बिनेसन मात्र प्रयोग गर्नु भन्ने जुन कन्सेप्ट छ त्यसलाई नै हामी इकोनोमिक रिजन अफ प्रोडक्सन भन्छौँ। ध्यान दिनुहोस् त, केही कन्फ्युजन छ कसैलाई? रिजिड लाइनहरू प्रयोग गरेर इकोनोमिक रिजन अफ प्रोडक्सन कसरी निकाल्न सकिने रहेछ त भन्ने कुरा बुझ्नुभयो होला। Any confusions? Okay, तपाईँलाई यदि कन्फ्युजन छैन भने अब हामी अलिकति अगाडि जान्छौँ है त। सो अस्ति हामीले तपाईँलाई थाहा छ बजेट लाइनको डिस्कसन गरेको थियौँ होइन। जब हेर्नुहोस् है, सेम कुरा त हो नि, कन्ज्युमर र प्रोड्युसर, तपाईँ नै कन्ज्युमर हो, तपाईँ नै प्रोड्युसर हो, मैले भनिसकेको छु। सो बेसिकली अब के हुन्छ भने जस्तै कन्ज्युमरसँग पनि दुईटा गुड्स कन्ज्युम गर्नका लागि लिमिटेड बजेट हुन्छ, हामीले पढेको थियौँ नि, कन्ज्युमरसँग लिमिटेड बजेट हुन्छ अनि उसले के गर्छ, दुईटा गुड्स खानलाई let's say उसँग 100 रुपियाँ छ, 100 रुपिस छ र उसले के खानु छ, दुईटा गुड्स खानु छ ए र बी। ए को प्राइस 50 रुपियाँ छ, बी को प्राइस 20 रुपियाँ छ भने उसले ए मात्रै खायो भने कति खान सक्छ त भन्दाखेरि दुईटा युनिट मात्रै खान सक्छ। बी मात्रै खायो भने उसले कति युनिट खान सक्छ, 5 युनिट खान सक्छ भनेर अस्तिको क्लासमा त्यत्रो डिस्कसन गरिसकेका छौँ। Because of the limitation of budget उसले ए को म्याक्सिमम खान सक्ने भनेको 2 युनिट, ए मात्रै खायो भने, बी मात्रै खायो भने म्याक्सिमम खान सक्ने 5 युनिट हो होइन। सो सेम कुरा हामीले बजेट लाइनमा अस्ति डिस्कसन गरेको थियौँ, सेम कुरा प्रोड्युसरको अगाडि पनि त्यही कन्फ्युजन रहन्छ। प्रोड्युसरको लागि पनि के हुन्छ भने एउटा उसको इन्भेस्टमेन्टको बजेट त हुन्छ, उसँग कति पैसा छ एउटा प्रोड्युसरसँग पनि कति क्यापिटल र कति लेबर हायर गरौँ, जति चाहे त्यति गर्न सक्छ त भन्दाखेरि नो, उसको पनि त एउटा बजेट छ, उसको पनि के छ, एउटा बजेट छ, उसको पनि एउटा इन्भेस्टमेन्ट छ। योभन्दा बढी पैसा छैन है मलाई, मसँग लगानी नै छैन, म जति पाएँ त्यति लेबर हायर गर्न सक्छु त, जति पाएँ त्यति क्यापिटल ल्याउन सक्छु त भन्दाखेरि नो, उसले के भन्छ, म लिमिटेड, मसँग एउटा लिमिटेड इन्भेस्टमेन्ट छ होइन। त्यो लिमिटेड इन्भेस्टमेन्टले या त म टोटल, हेर्नुहोस् उसले टोटल क्यापिटल मात्र प्रयोग गर्यो भने उसले 10 युनिट क्यापिटल प्रयोग गर्न सक्छ र उसले यदि टोटल पैसा लेबरमा मात्र युज गर्यो भने उसले 20 युनिट अफ लेबर युज गर्न सक्छ। सो उसँगको टोटल बजेटको लिमिटेसन भनेको यही हो। अस्ति हामीले यही कुरा डिस्कसन गरिसकेका थियौँ होइन, हामीले के पढ्दाखेरि बजेट लाइन पढ्दाखेरि प्राइस लाइन भनेको थियौँ। र यो सम्पूर्ण कम्बिनेसनहरू चाहिँ उसले यो भित्र पर्ने सम्पूर्ण कम्बिनेसनहरू उसले के गर्न सक्छ त, एफोर्ड गर्न सक्छ। यो बाहिरका कम्बिनेसन पनि एफोर्ड गर्न सक्दैन, यो भित्रका कम्बिनेसनहरू एफोर्ड त गर्न सक्छ तर यसमा इनएफिसियन्ट हुन्छ भनेर हामीले पढेको थियौँ होइन। उसको इन्भेस्टमेन्ट बाँकी रहन्छ र बाँकी रह्यो भने के हुन्छ त, इनएफिसियन्ट हुन्छ। यहाँ के हुन्छ, यो अचिभै गर्न सक्दैन। केही प्रश्न सोध्नु भएको छ? हाई क्यापिटल प्रोडक्टलाई हाई लेबर युज हुने अनि लो क्यापिटल युज हुने फोर सेभरल प्रोडक्सन लेभल भन्न खोजेको हो त्यो रिजनहरूले सर। हाई क्यापिटल प्रोडक्टलाई हाई लेबर युज हुने अनि लो क्यापिटल युज हुने फोर सेभरल प्रोडक्सन। एकछिन है सर, सुरेश सर, त्यो इकोनोमिक प्रोडक्सन रिजनको कुरा गर्नुभएको छ, म एकैछिन भनिदिइहाल्छु। यसले सिम्पल भन्न खोजेको के हो भने सर, हेर्नुहोस् है त, let's say यो Q1 reason छ, एकैछिन म तपाईँलाई भनिदिन्छु इकोनोमिक प्रोडक्सन रिजनले के भन्न खोजेको तपाईँलाई म भनिदिन्छु। एक कुरा के बुझ्नु पर्यो कि यो IQ1 जुन आइसोक्वान्ट 1 छ, यो भरि त सेम लेभल अफ आउटपुट हुन्छ।
यसमा त कसैलाई प्रब्लम छैन, किनकि आइसोक्वान्टले त्यही देखाउन खोजेको। यदि यहाँ 200 लेभल अफ आउटपुट भइरहेछ भने यहाँ पनि त 200 लेभल अफ आउटपुट हुने हो, यहाँ पनि 200 लेभल अफ आउटपुट हुने हो, यहाँ पनि 200 लेभल अफ आउटपुट हुने हो, यहाँ पनि 200 लेभल अफ आउटपुट हुन्छ, यहाँ पनि 200 लेभल अफ आउटपुट हुन्छ, यता पनि 200 लेभल अफ आउटपुट हुन्छ। हरेक यो इन्डिफरेन्स, यो जुन आइसोक्वान्ट कर्भ छ त्यसमा त same level of output reflect गर्छ एभ्री पोइन्टमा, एभ्री पोइन्टमा ध्यान दिनुहोस् है, एभ्री पोइन्टमा। अब यो आइसोक्वान्ट कर्भले अर्को के देखाउँछ भने various combination of labour and capital पनि देखाउँछ, various combination of labour and capital। अब अरू कम्बिनेसनमा हेर्नुहोस्, तपाईँले यहाँ क्यापिटल घटाउँदाखेरि, क्यापिटल घटाउनुहोस् लेबर बढ्छ, क्यापिटल घटाउनुहोस् लेबर बढ्छ। अर्को कुरा, अर्कोबाट दृष्टिबाट हेर्ने हो भने लेबर घटाउँदै गयो भने क्यापिटल बढिरहेको छ, अर्थात् लेबर र क्यापिटल, लेबर बढ्यो भने क्यापिटल घट्छ, क्यापिटल घट्यो भने लेबर बढ्छ, हैन। सो यसरी देखाइरहेको छ यो एदेखि ए को पोइन्टमा। ए भन्दा माथि तपाईँले यदि अब्जर्भ गर्ने हो भने के भइरहेछ हेर्नुहोस् त, के भइरहेछ? सिम्पल कुरा, ए भन्दा माथि गयो भने के भइरहेछ भन्दाखेरि तपाईँको क्यापिटल त बढिरहेछ तर लेबर रिमेन्स the same, हैन। क्यापिटल बढ्यो, क्यापिटल बढ्यो तर लेबर के भयो? सेम रह्यो, कन्स्ट्यान्ट रह्यो, एल कन्स्ट्यान्ट रह्यो। यसको मिनिङ त तपाईँको कस्ट बढ्या हो नि त्यो कम्बिनेसन्सहरूमा। रिमेम्बर, यहाँ त एउटा बढ्दाखेरि अर्को घट्दै थियो भने कस्ट घटेको, कस्ट लगभग के भइरहेछ? फिक्स एउटै कस्टतर्फ आइरहेछ। तर यहाँ के भइरहेछ भने क्यापिटल बढ्दाखेरि लेबर कन्स्ट्यान्ट भयो, यहाँ लेबर बढ्दाखेरि क्यापिटल कन्स्ट्यान्ट भइदियो, यहाँ पनि के भयो? कस्ट बढ्छ। हामीले त यहाँ के सिक्न खोजिरहेका छौँ भने यदि सेम लेभल अफ आउटपुट नै निकाल्नु छ, लेभल अफ आउटपुट सेम निकाल्नु छ भने यो कस्ट बढाएर किन निकाल्नु? कस्ट जुन मिनिमाइजेसन हुन्छ त्यहाँबाट गर, यो कम्बिनेसनहरू प्रयोग गर, यो कम्बिनेसन प्रयोग नगर। ठिक छ, आउटपुट त सेम आउने हो तर तिमीहरूको कस्ट बढ्ने हो भन्न खोजेको हो के। यतातिरको रिजनमा पनि कस्ट बढ्ने हो, यतातिरको रिजनमा पनि कस्ट बढ्ने हो, हैन। यदि सेम लेभल अफ आउटपुट निकाल्नु छ भने किन कस्ट बढाएर निकाल्छौ त? केमा निकाल भन्दाखेरि मिनिमम कस्टमा निकाल। यो पोर्सनमा एउटा बढाउँदाखेरि अर्को घट्दैछ, त्यसले गर्दाखेरि तिमीहरूको कस्ट मिनिमम हुन्छ। त्यही भएर नाम नै हेर्नुहोस् त, इकोनोमिक रिजन भनेको इन टर्म्स अफ कस्ट भन्न खोजेको हो के। इकोनोमिक भनेको के हो भन्दाखेरि सस्तो पर्छ भन्न खोजेको हो। सेम लेभल अफ आउटपुट निकाल्दाखेरि यो पोइन्टहरूमा सस्तो पर्ने हो, यो पोइन्टमा महँगो पर्ने हो, यो पोइन्टमा पनि महँगो पर्ने हो, इन टर्म्स अफ कस्ट भन्न खोजेको है सर। त्यही भएर नामै के हो त? इकोनोमिक रिजन हो कि, इकोनोमिक रिजन हो। यसरी बुझ्नुहोस्, कस्टको हिसाबले यो सस्तो रिजन हो। आखिर सेम आउटपुट गर्नु छ भने यो महँगो पर्छ, यो पनि महँगो पर्छ भनेर भन्न खोजेको। ओके, सो आइसो कस्ट लाइन भनेको तपाईँले बुझिसक्नु भएको होला। एउटा प्रोड्युसरसँग कति बजेट हुन्छ हैन, कति इन्भेस्टमेन्ट हुन्छ, या त उसले सबै पैसा, हेर्नुहोस् यो उदाहरणमै देखाएको छु, यदि उसले सबै पैसा लेबरमा क्यापिटलमा मात्र प्रयोग गर्यो भने उसले 10 युनिट अफ क्यापिटल किन्न सक्छ, एप्लाई गर्न सक्छ, र लेबरमा मात्र युज गर्यो भने 20 गर्न सक्छ। उसको एउटा बजेटको सीमा हुन्छ, लिमिट हुन्छ, त्यही लिमिट देखाउन खोजेको यो आइसो कस्ट लाइनले। र अब तपाईँलाई थाहा भइसक्यो होला प्रोड्युसर इक्विलिब्रियम कसरी निकालिन्छ भनेर। लास्ट टाइम पनि हामीले डिस्कसन गरेको थियौँ। इन्डिफरेन्स कर्भ पढ्नु भएको छ तपाईँले, थाहा छ कसरी निकाल्थ्यो कन्ज्युमर इक्विलिब्रियम। एउटा इन्डिफरेन्स कर्भ छ अनि त्यहाँ के हुन्छ, इन्डिफरेन्स कर्भले जहाँ टेन्जेन्ट हुन्छ त्यो पोइन्टमा इक्विलिब्रियम क्रिएट हुन्थ्यो, तपाईँले पढ्नु भएको थियो। सेम कुरा यहाँ पनि त्यही लागू हुने हो, ध्यान दिनु होला, यहाँ पनि त्यही हो। प्रोड्युसरको एउटा आइसोकस्ट लाइन हुन्छ, उसँग भएको एउटा बजेट हुन्छ, कति लेबर र कति क्यापिटल युज गर्छु भन्ने एउटा उसको रेस्ट्रिक्सन छ। र थुप्रै आइसोक्वान्ट कर्भहरू छन्, थुप्रै आइसोक्वान्ट कर्भहरू छन् हैन। अब उसको काम इक्विलिब्रियममा हुन्छ भन्दाखेरि तपाईँको पोइन्ट जहाँ टेन्जेन्ट हुन्छ आइसोक्वान्ट हैन with your isocost line, that is the most के हो त प्रफिटेबल रिजन। कसको निमित्त भन्दाखेरि प्रोड्युसरको निमित्त। यो पोइन्ट उसले अचिभै गर्न सक्दैन, यो पोइन्ट उसको लागि इनएफिसियन्ट हुन्छ। यो अचिभ त गर्छ, यो पनि बजेट त्यो लाइनमा छ उसको, तर प्रब्लम के हो, lower indifference curve, lower आइसोक्वान्टले lower output देखाउँछ। अर्थात् यो लेभल अफ आउटपुट त उसले यहीँ अचिभ गर्न सक्यो नि त, यो लेभल अफ आउटपुट पनि उसले यहीँ अचिभ गर्न सक्यो भने that is the point of producer equilibrium. Same कुरा कन्ज्युमर जस्तै हो। अब बुझ्नुहोस्, अब सेम रिभाइज गर्नुहोस् त, कन्ज्युमरको इन्डिफरेन्स कर्भ, कन्ज्युमरको बजेट लाइन र प्रोड्युसरको लागि त्यही के भन्ने रहेछ, आइसो कस्ट लाइन भन्ने रहेछ र सेम कन्ज्युमरकै इन्डिफरेन्स कर्भलाई यता आइसो क्वान्ट भन्ने रहेछ भनेर बुझ्नुहोस्। सेम कुरा यहाँ रिपिट भएको मात्रै हो, तर उता टु गुड्स भनेर गएको थियौँ भने यहाँ हामी टु इनपुट्स भनेर जान्छौँ। टु इनपुट्सको रूपमा क्यापिटल र लेबरलाई प्रयोग गर्छौँ। यति चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, यो आइसोक्वान्ट हो। आइसोक्वान्ट कसरी सिफ्ट हुन्छ त्यो पनि हामीले किन इन्डिफरेन्स तपाईँको बजेट लाइन कहिले सिफ्ट हुन्छ भनेर पढाएको थियौँ, जब इन्कम बढ्छ या इन्कम घट्छ भने आइसो के भनेको थियौँ, तपाईँको इन्डिफरेन्स जुन त्यो तपाईँको बजेट लाइन थियो त्यो सिफ्ट हुन्छ। इन्कम बढ्यो भने माथि बढी किन्न सक्छ उसले भनेको थियौँ होइन, इन्कम घट्यो भने कम किन्न सक्छौँ भनेको थियौँ। त्यसरी नै price of two गुड्समै चेन्ज आयो भने पनि आइसो के भनेको थियौँ, बजेट लाइनमा अझ सिफ्ट हुन्छ भनेर पढेको थियौँ। सेम कुरा नै यहाँ अप्लाई भइरहेको है। यो कुरा हामीले रिपिट गरिसकेको छौँ उतातिर। त्यही भएर यदि तपाईँलाई थाहा छ भने आइसो कस्ट कसरी सिफ्ट हुन्छ भनेपछि यहाँ पनि त्यही हो। यदि प्रोड्युसरको के भयो, इन्कम बढ्यो या इन्भेस्टमेन्ट बढ्यो, प्रोड्युसरको इन्भेस्टमेन्ट बढ्यो भने यो माथि जान्छ, प्रोड्युसरको इन्भेस्टमेन्ट घट्यो भने यो डाउनवर्ड आउँछ। अब यही कुरालाई रिफ्लेक्ट गर्ने हो भने इक्विलिब्रियम कसरी हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, सिम्पल तपाईँको जहाँ आइसोक्वान्ट टेन्जेन्ट हुन्छ आइसोकस्ट लाइनसँग, त्यसमा के हुन्छ, प्रोड्युसर इक्विलिब्रियम क्रिएट हुन्छ। अब मलाई भन्नुहोस् त, यो त सेम तपाईँको कन्ज्युमर इक्विलिब्रियम जुन गरेको थियौँ त्यसकै रिभिजन जस्तो फिल हुन्छ तपाईँलाई। यदि अगाडिको पार्टहरू तपाईँलाई कम्प्लिट याद छ भने यो अरू केही पनि होइन, त्यसकै रिभिजन हो। याद गर्नुहोस् त, सेम रिभिजन भइरहेको मात्रै हो अहिलेसम्म। आइसो क्वान्ट, आइसो कस्ट यहाँसम्म त्यही छ। So please let me know, अब यहाँसम्म आजको क्लासमा कसैलाई केही पनि कन्फ्युजन छ भने how to प्रोड्युसको उत्तर खोज्न गइरहेका छौँ हामीहरू। Please let me know. Okay, so त्यसो भए यो तपाईँहरूको सेम इन्डिफरेन्स कर्भ र हामीले अगाडि पढेको जुन कन्ज्युमर इक्विलिब्रियम छ त्यसको तपाईँलाई एउटा सर्ट रिभिजन जस्तै पनि भएको है, सेम रिभिजन भएको, अरू केही पनि होइन। सो आजसम्म अझ पनि भोलिको क्लास how to प्रोड्युसमै जान्छ, अझ थ्योरिजहरू छन् थुप्रै, कम्बिनेसनमा थुप्रै मान्छेले अरू अरू के के भनेको छ त्यो सबै हेरौँला। कब डगलस आएर होइन इलास्टिसिटीका कुरा गरेको छ, कति युज गर्नुपर्छ, कसरी युज गर्नुपर्छ उसले पनि भन्दैछ। इलास्टिसिटी अफ सब्सटिट्युसनका कुराहरू छन्, थुप्रै कुराहरू स्टिल बाँकी छन् how to प्रोड्युसमा। त्यसपछि आउँछ how to produce पछि कसरी प्राइजिङ डिटरमाइन गर्ने त। अब प्रोड्युस पनि थाहा भयो भने प्रोडक्टको प्राइस कसरी डिटरमाइन गर्ने भन्ने फेरि अझ अर्को क्वेसनमा जानुपर्छ। तर हिजो what to प्रोड्युसमा गयौँ, आज चाहिँ how to produce, भोलि पनि तपाईँको how to प्रोड्युसमा जान्छ। त्यसपछि मात्रै हामी त्यसपछि जुन प्रोड्युस गऱ्यौँ भने अब त्यसको प्राइस कसरी डिटरमाइन गर्ने भन्नमा फेरि हामी जानुपर्छ। सो आजको लागि यति नै गरौँ। यदि कसैका क्वेरिज क्वेसन्सहरू छन् भने एकछिन लिउँ, अदरवाइज आजको क्लास हामी यहीँ एन्ड गरौँ। कसैसँग छन् केही क्वेसन्सहरू आज सोध्नुपर्ने? म अझ तपाईँलाई रिपिट गर्दैछु, हामी स्लाइड प्रयोग नगरेर किन नोट प्रयोग गरिरहेछौँ भन्दाखेरि तपाईँले एउटा कुरा सिम्पल बुझ्नु होला। हेर्नुहोस् त, आज बिहान तपाईँले 5 बजे उठेर 15 पेज पिडिएफ पढ्नु भनेको धेरै ठुलो अचिभमेन्ट हो, 15 पेज। अब मैले यति गरिसकेपछि तपाईँको नोटलाई पनि सँगसँगै पढाउन खोजेको हो। यो कुरा त तपाईँले पनि पढिदिनु पर्यो नि त। अब यही कुरालाई तपाईँले 5 मिनट हेऱ्यो भने सरर तपाईँले बुझ्नुहुन्छ कि। त्यही भएर नोट र यो दुइटै सँगै किन प्रयोग गर्दैछु भने मलाई त स्लाइडमा पढाउन सजिलो हुन्थ्यो नि त, टक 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 गर्न एकदम सजिलो हुन्थ्यो, स्लाइड पल्टायो सक्यो। तर सिम्पल कुरा नोटमा पढाउनलाई एक मात्रै कुरा के हो भने नोटसँग कनेक्ट गर्न सक्नुहुन्छ। इनकेस तपाईँले कहीँनिर कन्फ्युज भयो भने भोलि भिडियो खोलेर त्यही नोटसँग कनेक्ट गर्न सक्नुहुन्छ। अर जे कुरा तपाईँले यो क्लासमा पढ्दै हुनुहुन्छ त्यही कुरा जब तपाईँले नोटमा देख्नुहुन्छ त्यो बेला तपाईँलाई के हुन्छ, एउटा कनेक्सन हुन्छ र तपाईँले सरर याद हुन्छ कि। त्यही भएर त्यो कुरालाई चाहिँ तपाईँ कनेक्ट गराउँदै जानुहोस् है। सर what to प्रोड्युसमा के कुरालाई बेस लिने हो? ओहो, अब हेर्नुहोस् एन्जेला म्याम, हिजो हामीले त्यो कुराको उत्तर दिइसकेका थियौँ होइन, कम्प्लिटली क्लासै त्यहीमा थियो। एकछिन हजुरले हिजोको क्लास हेरिदिनु होला है प्लिज, हिजोको क्लास अभाइलेबल छ, मैले लिङ्क पनि सेयर गरिदिइसकेको छु। त्यसमा चाहिँ हिजोको क्लासै what to produce थियो कम्प्लिटली। अब आजको र भोलिको क्लास how to प्रोड्युसमा छ, कुन कति लेबर र कति क्यापिटल युज गर्ने भन्ने नै हो। कति सम्पूर्ण थ्योरीहरू हेऱ्यो भने यिनीहरूले यति मात्र भन्न खोजेको, how to प्रोड्युसमा कति लेबर र कति क्यापिटल युज गर्ने, अरू फ्याक्टरको कुरै भइरहेको छैन है। ल्यान्डहरू यताउता अरूको कुरै भइरहेको छैन। जस्ट तपाईँको के मात्रै कुरा गर्दैछौँ, कति लेबर र कति क्यापिटल युज गर्ने, how to produce. ठिक छ, भोलिसम्मको क्लासमा हामी how to produce नै सिक्छौँ। ल, thank you so much everyone है। अब केही कन्फ्युजन भयो भने एकछिन भिडियोहरू हेर्नुहोस् र यो सबै सकाउने बेला यो प्रोड्युसरको सकाएर कन्ज्युमरको सकायो भने हामी एक दिन कम्प्लिटली छलफलमा नै बस्छौँ है त। Thank you so much, have a great day है सबैजनालाई। See you all, हस्, God bless you.